नेपाली काङ्ग्रेसका संस्थापक नेता, पूर्व जनप्रतिनिधि, शिक्षाप्रेमी, समाजसेवी, प्रजातन्त्रवादी स्वर्गीय डेक बहादुर बानियाँको जीवनी र व्यक्तित्व पुस्तक विमोचन, लोकार्पण एवं स्रष्टा सम्मान कार्यक्रममा हामी उपस्थित भएका छौँ र यहाँहरू सबैलाई थाहा नै छ, जुनसुकै कार्यक्रमलाई भव्य तथा सभ्य रूपबाट सञ्चालन गर्नका लागि हामीलाई सभाध्यक्षको आवश्यकता पर्ने हुँदा म आजको यस कार्यक्रमलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनुहुनका लागि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति म्याग्दीका सभापति तथा प्रतिनिधि सभा सदस्य माननीय खम्बिर गर्बुजाज्यूलाई सभापतित्वको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र महिला सङ्घका साथीहरूलाई, उपस्थित अतिथिज्यूहरूलाई माला अबिरले सम्मान गरिदिनको लागि पनि म अनुरोध गर्दै आजको यस कार्यक्रमको प्रमुख वक्ताको रूपमा अर्थात् प्रमुख अतिथिको रूपमा नेपाली काङ्ग्रेस गण्डकी प्रदेश सभापति शुक्रा शर्माज्यू आउनुभएको छ। उहाँलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै लागि नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका महामन्त्री विष्णु प्रसाद लामिछानेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै लागि म नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका प्रवक्ता माधव प्रसाद बास्तोलाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणकै लागि नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका निवर्तमान सभापति, संविधान सभा सदस्य, महाधिवेशन प्रतिनिधि एवं महासमिति सदस्य माननीय रेशमबहादुर बानियाँज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै लागि संविधान सभा सदस्य तथा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य माननीय गोविन्द प्रसाद पौडेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै लागि पूर्व माननीय एवं साहित्यकार लेखक चन्द्रप्रकाश बानियाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एमाले म्याग्दीका अध्यक्ष बालकृष्ण सुवेदीज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष वीरबहादुर थापाज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाली काङ्ग्रेस गण्डकी प्रदेश सदस्य शिरोमणि बरालज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेस म्याग्दीका पूर्व सहसभापति आदरणीय नेत्रबहादुर महतज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। गण्डकी प्रदेश सरकारका मुख्य न्यायाधिवक्ता चिरञ्जीवी शर्मा पौडेलज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेसका म्याग्दीका उपसभापति आदरणीय हरिकुमार श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। डाक्टर तथा लेखक कर्णबहादुर बानियाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। प्रकाश माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिकृष्ण श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी बानिया बन्धु समाजका केन्द्रीय अध्यक्ष नेपालका नरबहादुर विसी बानियाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी लेखक तथा साहित्यकार अजय मिलन श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका मुख्य सचिव पदमबहादुर श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी स्वर्गीय डेक बहादुर बानियाँका जेठा छोरा कृष्णबहादुर बानियाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। स्वर्गीय डेक बहादुर बानियाँका माइला छोरा बुहारी यामबहादुर बानियाँ र राधिका बानियाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। स्वर्गीय डेक बहादुर बानियाँको छोरी मनोरमा बानियाँ अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। स्वर्गीय डेक बहादुर बानियाँको साइला छोरा बुहारी हाल अमेरिका लोक बानियाँ विष्णु बानियाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। स्वर्गीय डेक बानियाँको कान्छो छोरा बुहारी गोपाल बानियाँ तेजकुमारी बानियाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जय नेपाल फाउन्डेसन म्याग्दीका अध्यक्ष तथा प्राध्यापक रेखा कौशल रेग्मीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
छिमेकी मुलुक भारतबाट आई यस कार्यक्रमको शोभा तथा गरिमा बढाइदिनु हुने तथा बानिया बन्धु समाज भारतका पदाधिकारी यस हलमा हुनुहुन्छ भने म आसन ग्रहण गराउन चाहन्छु। मुख्य संरक्षक देवराज बानियाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अध्यक्ष डिबी छेत्री धनबहादुर बानियाज्यूलाई आसन ग्रहणको लागि अनुरोध। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म सम्पूर्ण नेपालीहरूको गाथा, नेपालीहरूको गीत राष्ट्रिय गानमा सरिक भइदिनको लागि म आजका प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। स्वीकार गरी आउनुभएका आजका प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई आफ्नो शब्दगुच्छद्वारा स्वागत मन्तव्य राखिदिनको लागि नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका उपसभापति हरिकुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक सचिव भरत प्रकाशजीलाई। आज यो कार्यक्रम युवा जनप्रतिनिधि, शिक्षाप्रेमी, समाजसेवी, प्रजातन्त्रवादी नेता डेक बहादुर बानियाँ, उहाँको जीवनी र व्यक्तित्व यो पुस्तक विमोचन, लोकार्पण एवं स्रष्टा सम्मान यो कार्यक्रमका आदरणीय अध्यक्ष एवं नेपाली काङ्ग्रेसका सभापति, प्रतिनिधि सभाका माननीय सदस्य खम्बीर घरबुजाज्यू, आजको यो कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता गण्डकी प्रदेश कार्य समितिका सभापति शुक्रराज शर्माज्यू, आजको यो कार्यक्रममा अतिथिको रूपमा सहभागी हुनुभएका गण्डकी प्रदेश कार्य समितिका महामन्त्री विष्णु प्रसाद लामिछानेज्यू, गण्डकी प्रदेश कार्य समितिका प्रवक्ता माधव प्रसाद बास्तोलाज्यू, कार्यक्रममा एउटा अतिथिको रूपमा यहाँ सहभागी हुनुभएका माननीय रेशम बहादुर बानियाँ, निवर्तमान सभापति एवं संविधान सभाका माननीय सदस्य, नेपाली काङ्ग्रेस म्याग्दीका महासमिति सदस्य, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं संविधान सभाका माननीय सदस्य गोविन्द पौडेलज्यू, पूर्व माननीय एवं साहित्यकार चन्द्रप्रकाश बानियाज्यू, नेकपा एमालेका अध्यक्ष बालकृष्ण सुवेदीज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष वीरबहादुर थापाज्यू, नेपाली कङ्ग्रेसका पूर्व सहसभापति एवं महाधिवेशन प्रतिनिधि नेत्रबहादुर महतज्यू, गण्डकी प्रदेशका मुख्य न्यायाधिवक्ता चिरञ्जीवी शर्मा पौडेलज्यू, उपसभापति कर्णबहादुर भण्डारी केबीज्यू, निवर्तमान उपसभापति माधव प्रसाद रेग्मीज्यू, सचिव भरतबहादुर रकालज्यू, निवर्तमान सचिव क्याप्टेन मिनबहादुर कार्कीज्यू, कोषाध्यक्ष अमृतमान शेरचनज्यू, निवर्तमान कोषाध्यक्ष टङ्कबहादुर हमालज्यू, सहसचिव ध्रुवराज कार्कीज्यू, सहसचिव श्रीराम पौडेलज्यू, लेखक प्राध्यापक डाक्टर कर्णबहादुर बानियाज्यू, बानिया बन्धु समाज केन्द्रीय अध्यक्ष नरबहादुर बिसी बानियाज्यू, लेखक तथा साहित्यकार अजय मिलन श्रेष्ठज्यू, स्वर्गीय डेक बहादुर बानियाका जेठो छोरा कृष्ण बहादुर बानियाज्यू, स्वर्गीय डेक बहादुर बानियाका माइला छोरा बुहारी बहादुर बानिया, राधिका बानियाज्यू, मनोरमा बानिया अधिकारी स्वर्गीय डेक बहादुर बानियाको छोरी, स्वर्गीय डेक बहादुर बानियाको साइला छोरा बुहारी हाल अमेरिका लोक बानिया, विष्णु बानिया, स्वर्गीय डेक बहादुर बानियाको कान्छो छोरा बुहारी गोपाल बानिया, तेज कुमारी बानिया, जय नेपाल फाउन्डेसनका रेखा कौशल रेग्मी। यसै गरेर छिमेकी मुलुक भारतबाट आज यो कार्यक्रममा सहभागी हुनुभएका हाम्रा अतिथि महानुभावज्यूहरू, मुख्य संरक्षक महासचिव देशबहादुर बानिया, सचिव कल्पना बानिया, कोषाध्यक्ष नीलबहादुर बानिया, सल्लाहकार भीम बानिया, अध्यक्ष मणिपुर भारत दिलीप बानिया। मैले जे जति नाम वाचन गरेको छु यहाँ पाल्नु भएको छ। विशेष गरेर नेपाली कङ्ग्रेसकै कुरा गर्नु पर्दाखेरि नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, नेपाली कङ्ग्रेस 45 वडाका वडा सभापति लगायत पदाधिकारी एवं प्रतिनिधिज्यूहरू र आजको यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, आज हाम्रो यो कार्यक्रम हामी कार्यक्रम सुरु गर्नलाई पनि अलिकति समय विलम्ब नै भइरहेको अवस्था छ। यस्तो व्यस्त समयमा पनि हाम्रा आदरणीय प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण गण्डकी प्रदेशबाट यहाँ सहभागी हुनुभएको छ अतिथिको रूपमा। यस्तै अन्य मैले धेरैको नाम वाचन गरिसकेको छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावज्यूहरू, म सम्पूर्णलाई आफ्नो कार्य व्यस्तताको बावजुद आजको हाम्रो यो कार्यक्रमलाई, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज यो कार्यक्रम सफल बनाइदिनको लागि यहाँ उपस्थित भइदिनु भएकोमा म आदरणीय प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिगणहरूमा नेपाली कङ्ग्रेस म्याग्दीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। डेक बहादुर बानियाँ सायद तपाईँ हामी कोही पनि छैनौँ होला कि पछिल्लो पिँढीकाहरूले नचिन्नु भएको भए पनि हामी अघिल्लो पिँढीकाहरू उहाँलाई हामी विभिन्न हिसाबबाट हामी राम्रोसँग चिन्छौँ। डेक बहादुर बानियाँलाई यही उल्लेख छ, उहाँ जनप्रतिनिधि पनि हुनुहुन्थ्यो। म्याग्दी जिल्लाको जिल्ला विकास समितिको उपसभापति पनि हुनुभएको थियो। त्यस्तै पार्टीको हिसाबले पार्टीको उपसभापति पनि हुनुभएको थियो। त्यस्तै उहाँ शिक्षाप्रेमी हुनुहुन्थ्यो। उहाँको समयमा धेरै विद्यालयहरू, नयाँ विद्यालयहरू खोल्ने, ती ठाउँहरूमा जहाँ विद्यालयहरूको कमी थियो शिक्षाको प्रचार प्रसारको लागि उहाँ आफ्नो समयमा धेरै योगदान पुर्याउनु भएको व्यक्ति हुनुहुन्थ्यो। अब एउटा समाजसेवी र प्रजातन्त्रवादी यस अर्थमा कि हाम्रो नेपालमा 2007 सालको क्रान्तिपछिको एउटा राजनीतिक माहौल जुन किसिमले अगाडि गइराखेको थियो, त्यसमा प्रजातन्त्र प्राप्तिको लागि उहाँले सुरुदेखि नै अनवरत रूपमा म एकपटक विशेष गरेर छिमेकी भारतबाट आजको यो कार्यक्रममा आएर यो हाम्रो स्वर्गीय डेक बहादुर बानियाँको विषयमा लेखिएको पुस्तक विमोचन लोकार्पण कार्यक्रमको यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित भएर शोभा बढाइदिनु भएको छ। यसको लागि म सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज यहाँ छिमेकी मुलुक भारतबाट आई कार्यक्रमको शोभा र गरिमा बढाइदिनुहुने बानियाँ बन्धु समाज भारतका पदाधिकारी सदस्यहरू मैले एकपटक उहाँहरूको नाम वाचन गर्ने अनुमति चाहन्छु। मुख्य संरक्षक देवराज बानिया, अध्यक्ष डीबी छेत्री धनबहादुर बानिया, उपाध्यक्ष मुक्तिबहादुर बानिया, महासचिव देशबहादुर बानिया, सचिव कल्पना बानिया, कोषाध्यक्ष नीलबहादुर बानिया, सल्लाहकार भीम बानिया, अध्यक्ष मणिपुर भारत दिलीप बानिया, अध्यक्ष सिक्किम भारत दिल्ली बहादुर बानिया। म अन्तमा आदरणीय प्रमुख अतिथिज्यू, मैले एउटा नाम भन्न छुटेछ, माफ गर्नुहोला। कास्की बानिया बन्धु समाजको अध्यक्ष होमबहादुर बानियाज्यू, केन्द्रीय महासचिव भगीरथ बानियाज्यू, केन्द्रीय सदस्य राज बानियाज्यू, केन्द्रीय सदस्य कोमल बानियाज्यू, मैले सम्पूर्ण रूपमा म क्षमा प्रार्थी पनि छु। मैले सबैको नाम यहाँ सुनाउन सकिनँ। त्यति टाढा टाढादेखि हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको लागि, कार्यक्रमको शोभा बढाइदिनुको लागि यसरी यहाँ उपस्थित भइदिनु भएको छ र हाम्रो यो आजको यो कार्यक्रम भव्य सभ्य रूपमा सफल बनाइदिनुको लागि हाम्रो सम्पूर्णमा हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्यलाई म यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
धन्यवाद उपसभापति हरिकुमार श्रेष्ठज्यूलाई। म आसन ग्रहणको क्रम चलिरहेको पनि थियो र उपसभापतिज्यूले स्वागत मन्तव्यको क्रममा केही मैले अघि उद्घोष गरिसकेको छु। आसन ग्रहणको क्रममा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, संविधान सभा सदस्य मान्य गोविन्द पौडेलज्यूलाई आसन ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी रौगङ्गा गाउँपालिकाका अध्यक्ष तथा नेपाली काङ्ग्रेस प्रदेश कका उपसभापति भवबहादुर भण्डारीज्यूलाई म स्टेजमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। आज स्वर्गीय डेक बहादुर बानियाज्यूको जीवनीको विषयमा लिखित पुस्तक विमोचन लोकार्पण हुँदैछ र उहाँ जस्तै यो देशको प्रजातन्त्र प्राप्तिको लागि विभिन्न कालखण्डमा आफ्नो
यस महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू र सम्पूर्ण श्रद्धेय डेक बहादुर बानियालाई सम्झेर उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैलाई बानिया बन्धु समाज केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्ते चढाउँछु, स्वीकार्नुहोस्। हजुर, मलाई सुरुमै यो अलिकति सूचना बिना नै मलाई डाकियो। यसको लागि मैले थोरै कसो भेटाएकोमा मोटामोटी पढेको छु र यसमा चाहिँ केही कमी कमजोरीहरू पनि छन्, तर सकारात्मक पाटोहरू धेरै छ। एक भोटले गर्दा उहाँ तत्कालीन सांसद माननीय हुनबाट रोकिनु भएको छ। मैले मोटामोटी सूक्ष्म ज्ञान, यदि मलाई राम्रो तरिकाले तैँले यो बोल्नुपर्छ भनेको भए मैले अझ राम्ररी अध्ययन गर्थेँ होला। तैपनि यहाँहरू सबै यो मेरो घर हो, मेरो जिल्ला हो र उहाँको पछि पछि लाएर म दुईटा घर कहिले पनि भुल्न सक्दिनँ। एउटा डेक बहादुर बानियाको घर हो र अर्को हस्तदल बानियाको घर हो। त्यहाँ मिठो भात खान पाइन्छ भनेर म जान्थेँ र डेक बहादुर बानियाका छोरा कृष्णबहादुर बानिया र म समकालीन एउटै कक्षामा पढ्ने भएको हुनाले उहाँकोमा जाँदाखेरि मैले मिठो भात खान पाउँथेँ। हाम्रोमा आउँदाखेरि कोदोको ढिँडो भए पनि र मेरी आमाले त्यो कुखुराको अन्डामा फोरेर तरकारी झोल र त्यो अन्डाभित्र चामल हुँदैन थियो, हाम्रोमा थोरै हुन्थ्यो, थोरै चामल हालेर पकाएर त्यो खोल्साएर खाएको कृष्णबहादुर बानिया र मैले खाएको झलझली लाग्छ। र मेरो बुवा जितबहादुर बानिया र डेक बहादुर बानिया असाध्यै मिलेर हिँडेको र म सानो छँदा बाको हात समातेर कहिले डेक बहादुर बानियाको घरमा र कहिले हस्तदल बानियाको घरमा तलमाथि गरेको झलझली याद आउँछ। र उहाँबाट विभिन्न समयमा मैले जुन माया पाएँ र उहाँ बिरामी अवस्थामा जब मैले गङ्गोमा भेटेँ त्यति बेला असाध्यै माया साथ नरे तँलाई कस्तो छ भने बुढोबा तपाईँलाई कस्तो छ, कमजोरी भयो होला, त्यसको लागि हार्दिक क्षमा माग्दै बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद नरबहादुर विशी दाईलाई। यो कार्यक्रमको विषयमा हामीले अलिकति उहाँको परिवारसँग पनि हामीले छलफल गर्ने र कार्यक्रमको पनि तयारी गर्ने र कार्यक्रम तयारी गरिरहँदाखेरि फेरि पार्टीमा उहाँ आबद्ध भएको हिसाबले त्यसको आयोजकको रूपमा पार्टी हुनुपर्ने, तर कार्यक्रम कसरी गर्ने, कहाँ गर्ने, कस्तो खालको बनाएर गर्नुपर्ने भन्ने कुरा सबै हामीले उहाँको परिवारसँग सल्लाह गर्नुपर्ने भएको हिसाबले हामीले आफूभन्दा पनि बढ्ता उहाँहरूको चाहिँ सपरिवारसँग छलफल गरिरहेको कार्यक्रम भएको हुनाले चाहिँ हिजो नै कुरा भएको थियो, एउटा समीक्षकको रूपले एउटा समीक्षात्मक हिसाबमा भनाइ त राख्नुपर्छ। मैले गोपाल मामालाई पनि भनेकै हो, उहाँलाई चाहिँ भन्नुपर्छ है फेरि, किन समीक्षक भनिसकेपछि एउटा आलोचक पनि हुन्छ, समालोचक पनि हुन्छ कुरा। त्यो भएको हिसाबले जानकारी गराउनु होला भनेको थिएँ, तर के कति कारणले छुट्यो। हुन त अब आज कार्यक्रम गर्ने अन्य व्यवस्थापन कारणले पनि छुट्यो होला। कार्यक्रम गर्दै गर्दाखेरि कार्यक्रमबाट कमी कमजोरी हुन्छन्, यसलाई आउँदा दिनमा सुधार गरेर जाने कुरामा हामी प्रतिबद्ध छौँ। र अबको क्रममा भने हाम्रा लेखकहरू मैले एकपटक उद्घोष गर्छु र उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। सम्मानको तयारीको लागि म गोपाल बानियाज्यूलाई नै अनुरोध गर्न चाहन्छु। लेखक तथा सम्पादक प्राध्यापक डाक्टर कर्णबहादुर बानिया, त्यस्तै गरी अन्य लेखकहरू लेखक अजय मिलन श्रेष्ठ, लेखक चन्द्रप्रकाश बानिया, लेखक टेकबहादुर अधिकारी बबुर, लेखक तेजप्रकाश बानिया र मरणोपरान्त सम्मान पनि भनिएको छ र उहाँहरू लेखकको रूपमा पनि हुनुहुन्छ।
पुरुषोत्तम सुवेदी र रुद्रबहादुर केसी। र मैले उहाँहरूलाई क्रमशःसँग सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्छु। कृपया पालै पालो आइदिनु होला र सम्मान व्यक्त गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि, अतिथिज्यूहरूलाई र सभापतिज्यूलाई म अनुरोध गर्दै प्राध्यापक डाक्टर कर्णबहादुर बानियाज्यूलाई त्यसै गरी लेखक अजय मिलन श्रेष्ठ, डेक बहादुर बानियाँ जीवनी र व्यक्तित्व पुस्तक विमोचन समारोह 2081, ठेगाना नाम त्यसै गरी ठेगाना राखिएको छ। गण्डकी प्रदेश सरकारको मुख्य गण्डकी, हाम्रो यो प्रत्येक व्यक्ति अनुसारको बेहोरा फरक छ। प्राध्यापक र सबै महानुभावहरूलाई तालीद्वारा सम्मान व्यक्त गर्नको लागि अनुरोध गर्न चाहन्छु। र एकपटक म प्राध्यापक डाक्टर कर्णबहादुर बानियाको यस सम्मान पत्रमा भएको बेहोरा निवेदन गर्न चाहन्छु। प्राध्यापक डाक्टर कर्णी, समाजसेवी डेक बहादुर बानियाँ लगायतका व्यक्तित्वहरूको योगदानलाई अभिलेखन सम्प्रेषण गर्दै पुर्याउनु भएको महत्त्वपूर्ण ऐतिहासिक अतुलनीय कार्य सदैव स्मरणीय र प्रशंसनीय रहेको छ। प्राध्यापक डाक्टर कर्णबहादुर बानियाँद्वारा लेखन सम्पादन गरिएको डेक बहादुर बानियाँ जीवनी र व्यक्तित्व पुस्तकबाट समाविष्ट म्याग्दीका चम्किला तारा डेक बहादुर बानियाँ शीर्षकको लेख मार्फत समेत तपाईँको इमान्दार राजनीतिक स्वर्गीय बानियालाई विकासवादी जनप्रेमी जनसेवीका रूपमा गर्नुभएको चित्रणसहित उहाँलाई जीवन्त बनाउने कार्यमा खेल्नुभएको भूमिकाको कदर स्वरूप डेक बहादुर बानियाँ जीवनी र व्यक्तित्व पुस्तक विमोचन लोकार्पण एवं सम्मान समारोहमा तपाईँले यो सम्मानपत्र प्रदान गरिएको छ। त्यसै गरी चन्द्रप्रकाश बानियाँ हो, तेजप्रकाश बानियाँ, त्यसै गरी मरणोपरान्त सम्मानको रूपमा पुरुषोत्तम शर्मा र उहाँका सुपुत्र विजय पौडेल उपस्थित हुनुहुन्छ भन्ने खबर छ। उहाँलाई म सम्मान ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी रुद्रबहादुर केसी, उहाँका सुपुत्र रविन्द्र कार्कीज्यूलाई म अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सम्मान ग्रहणको लागि चिरञ्जीवी शर्मा, बेनी नगरपालिका 10 पातलेखेत, हाल बेनी बजार म्याग्दी। गण्डकी प्रदेश सरकारको मुख्य न्यायाधिवक्ता समेत रहनुभएका तपाईँको न्यायिक क्षेत्रको लगाव र सफलताप्रति गौरवको महसुसका साथ लेखनीका माध्यमबाट विविध विचार र तथ्यलाई पाठक सामु पुर्याउने तपाईँको प्रशंसायोग्य सम्प्रणीय कार्यको उच्च मूल्याङ्कन गर्दै प्राध्यापक डाक्टर कर्णबहादुर बानियाँद्वारा लेखन सम्पादन गरिएको डेक बहादुर बानियाँ जीवनी व्यक्तित्व पुस्तक विमोचन लोकार्पण समारोहमा समाविष्ट घरानिया सुबेदारका छोरा हुनुहुँदो रहेछ उहाँ त शीर्षकको लेख मार्फत तपाईँले स्वर्गीय बानियाको चिर स्मरणीय गराउने कार्यमा खेल्नुभएको भूमिकाको कदर स्वरूप डेक बहादुर बानियाँ जीवनी र व्यक्तित्व पुस्तक विमोचन लोकार्पण एवं सम्मान समारोहमा तपाईँलाई सम्मानपत्र प्रदान गरिएको छ। त्यसै गरी डेक बहादुर अधिकारी बबुरका माता हुनुहुन्छ भन्ने खबर प्राप्त भएको छ। उहाँलाई अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। सम्मान कार्यक्रममा सरिक भइदिनु भएकोमा प्रमुख अतिथि, अतिथि लगायत अन्य महानुभावहरूलाई।
कार्यक्रम रहेको छ। छिमेकी मुलुक भारतबाट आई कार्यक्रमको शोभा बढाएसँगै उहाँलाई कदर पत्र प्रदान गर्ने कार्यक्रममा कदर पत्र ग्रहणको लागि अनुरोध गर्दै प्रमुख अतिथिज्यू र सभापतिज्यूलाई हस्तान्तरण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अध्यक्ष डिबी छेत्री घनबहादुर बानिया, उपाध्यक्ष मुक्तिबहादुर बानिया, महासचिव देशबहादुर बानिया, सचिव कल्पना बानिया, कोषाध्यक्ष नीलबहादुर बानिया, सल्लाहकार भीम बानिया, अध्यक्ष मणिपुर भारत दिलीप बानिया, अध्यक्ष सिक्किम भारत दिल्ली बहादुर बानिया। कदर पत्र ग्रहणको लागि यहाँहरूलाई मैले नाम उद्घोष गरिसकेको छु। नाम सम्मान पत्रमा नाम फरक भएमा चाहिँ यहाँहरूले एकछिन कार्यक्रम समापन भइसकेपछि एक्सचेन्ज गर्दा पनि हुन्छ। कदर पत्रको बेहोरा यहाँहरूको बीचमा म निवेदन गरौँ। नाम छ, त्यसपछि सल्लाहकार तथा पदलाई हामीले राजनीतिक एवं सामाजिक व्यक्ति डेक बहादुर बानियाको सम्झना र सम्झनामा प्रकाशित डेक बहादुर बानियाँ जीवनी र व्यक्तित्व पुस्तक विमोचन समारोहमा सहभागिताका लागि हार्दिक आभार सहित छिमेकी मुलुक भारतबाट धेरै लामो दूरीको यात्रा पार गरेर भए पनि भौतिक उपस्थितिद्वारा समारोहको शोभा बढाइदिनु भएकोमा यहाँलाई हार्दिक कृतज्ञता प्रकट गर्दै यो कदर पत्रद्वारा सम्मानित गरिएको छ। मिति 2081 असार 7। प्रमुख अतिथि सभापति नेपाली काङ्ग्रेस गण्डकी प्रदेश कार्य समिति, सभापति मान्य खमबहादुर गर्बुजा खम्बिर, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति म्याग्दी, गोपाल बानिया, बेनी नगरपालिका 5 बुलाचौर, प्रकाशकको तर्फबाट। को क्रमलाई जोड्दैछु र समयको पाबन्दीलाई मध्यनजर गर्दै बोल्ने वक्ताहरूले छोटो समयमा आफ्नो भनाइ राखिदिनुहुनेछ भन्ने विश्वास लिँदै म लेखकको तर्फबाट अजय मिलन श्रेष्ठज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
श्रद्धाञ्जली स्वर्गीय डेक बहादुर बानियाँलाई हार्दिक नमन। लेखन सम्पादन गर्नुहुने आदरणीय गुरु प्राध्यापक कर्णबहादुर बानियाँ अत्यन्त सराहनीय कार्य गर्नुभएको छ। उहाँप्रति आभार प्रकट गरेँ र त्यस पुस्तकमा लेखकका भूमिका निर्वाह गर्नुहुने म लगायतका फलको आशा नगरिकन कर्ममा लागेका छौँ जस्तो लाग्छ। त्यसै गरी उहाँका बारेमा जति जानियो त्यति लेखियो, जति बुझियो त्यसलाई कलमका माध्यमबाट पाठक समक्ष पुर्याउने जमर्को गरियो। फलत आज त्यसको उपज हामीलाई यसरी सम्मानित गरिएको छ। हामी अत्यन्त कृतकृत्य छौँ, खुसीको सीमा नै छैन। म समयको अभावका कारण अत्यन्त संक्षिप्त रूपमा आफ्नो भनाइ राख्न चाहन्छु। डेक बहादुर बानियाँ जो 1989 चैत्र 23 मा जन्मनु भएको थियो र 2067 कार्तिक 12 गते उहाँको देहान्त भयो। 78 वर्षको उहाँको उमेरमा आफ्नो व्यक्तिगत लाभका लागि मात्र नभएर, परिवारका लागि मात्र नभएर, समाज, साँगुरो समाजका लागि मात्र नभएर एउटा बृहत्तर समाजका लागि, लोकतन्त्र प्राप्तिका लागि धेरै सङ्घर्षमय जीवन, ठाउँहरूमा स्कुल स्थापनादेखि लिएर त्यो स्कुलको भौतिक सुधार व्यवस्थापन लगायतका कार्यहरूमा अहोरात्र लाग्नुभयो। उहाँ शिक्षाप्रेमी हुनुहुन्थ्यो। म्याग्दी जिल्लाको पहिलो म्याग्दी बहुमुखी क्याम्पसको स्थापना 2048 असोज 1 गते तत्कालीन प्रकाश माविका हरिदत्त सुवेदीको संयोजकत्वमा क्याम्पस निर्माणका लागि बनेको पहिलो समितिको 41 सदस्यमा पनि उहाँ सदस्य हुनुहुन्थ्यो। शिक्षाप्रेमी हुनुहुन्थ्यो, समाजसेवी हुनुहुन्थ्यो, विकासवादी हुनुहुन्थ्यो। उहाँ म्याग्दी जिल्लाको पहिलो जिल्ला पञ्चायत सभापति रहँदै गर्दाखेरि म्याग्दी जिल्लाको पश्चिम विभेग दरबाङ जाने जुन गोरेटो बाटोलाई उस स्तर उन्नति गरेर जुन किसिमको बाटोको परिकल्पना गर्नुभयो, आजको मोटर बाटो त्यही परिकल्पनाको उपज हो भनेर हामी बिना हिचकिचाहट भन्न सक्छौँ। धेरै कुराहरू छन् उहाँका विषयमा, सबै कुराहरू पाठक समक्ष पस्किएको यस जीवनी र व्यक्तित्व पुस्तकले पनि उजागर गर्ने नै छ। मैले अझ संक्षेपमा उहाँसँगको मेरो अनुभूतिलाई छोटकरीमा जोड्न चाहेँ। 2039 साउन 6 गते जननायक महामानव बीपी कोइरालाको निधनपछि मेरा बुवा पनि कङ्ग्रेसका कार्यकर्ता हुनुहुन्थ्यो। उहाँ सायद म 13 वर्षको बच्चा साथै थिएँ। काठमाडौँ बीपीको शवयात्रा र दाह संस्कारमा सम्मिलित भइसकेपछि म्याग्दी जिल्लाका लागि यहाँ आएर उहाँको अस्तु विसर्जनको लागि त्यो अस्तु ल्याउने काम हाम्रो बुवाले गर्नुभएको थियो र 13औँ दिनको पुण्यतिथिमा 2039 श्रावण 18 गतेको दिन थियो। त्यो हामीले म्याग्दी कालीको दोभानमा त्यो अस्तु विसर्जन गर्ने क्रममा स्वर्गीय डेक बहादुर बानियाँकै नेतृत्वमा हामीले त्यो गरिसकेपछि फर्केर आएर उहाँकै अध्यक्षतामा पूर्ण सभा गरेर श्रद्धाञ्जली सभा गरेर हामी त्यो सभा मनाएका थियौँ। माननीय रेशम दाई, ज्ञानगिरी दाई, नेत्र दाई लगायतका म पुराना साथीहरूलाई देखिरहेछु। उहाँहरू पनि त्यो सीमित भिडमा उपस्थित अनुहारहरू, अबिर कुमार कका पनि म देखिरहेको थिएँ। मसँगको अनुभूतिको कुरा, म बाल्यकालमा विद्यार्थी अवस्थामा हुँदै गर्दाखेरिको त्यो अवस्था, त्यति बेला पञ्चायतको दबदबा, जनमतपछि पनि पञ्चायतले विजय गरेको स्थिति, बीपीको जयन्ती र स्मृति दिवसहरूमा वृक्षारोपण गर्दाखेरि पनि अराष्ट्रिय तत्त्वहरूले गरेको भनेर दुःख दिने त्यस्तो किसिमको परिपाटीको अवस्था तयार गरेको छ। मैले भोगेका, मैले देखेका, मैले बिहोरेका डेक बहादुर बानियाँ, जसको बारेमा हामीले धेरै मेहनत गर्न सक्यौँ, म पनि समाहित हुन पाएँ। डाक्टर कर्णबहादुर बानियाँले अहिले त्यो कोसेलीलाई यहाँ सम्पादन गरेर पस्किनु भएको छ, खुसी लागेको छ। म पुनः अन्तमा प्रकाशकहरूलाई आभार। स्वर्गीय ओमबहादुर बोगटीको 26औं स्मृति दिवसमा रत्नेश्वरको मातोले चाहिँ त्यति बेला मलाई साहित्यिक क्षेत्रमै स्वर्गीय बोगटीको जीवनीलाई जनसमक्ष पस्केको भनेर एउटा लोकप्रिय साहित्यकारको उपाधिसहित सम्मान गरेको थियो। त्यति बेला उहाँ हुनुहुन्थ्यो र गएको 80 सालको भाद्र 24 गते 110औं बीपी जयन्तीका दिन बीपी कोइराला पुस्तकालय गण्डकी प्रदेशले पनि यो म्याग्दी जिल्लाबाट बीपी विचार र दर्शनलाई जनसमक्ष लगेको साहित्यकारका रूपमा सम्मानित गरेको थियो। हाम्रा उपसभापति आदरणीय केबी भण्डारी दाजु लगायत म्याग्दी सिङ्गो काङ्ग्रेसले मलाई त्यो ठाउँमा सिफारिस गरेको कुरा पनि थाहा पाएको थिएँ। म एकदमै आभारी छु र आज ह्याट्रिक भयो, तेस्रो पटक हाम्रो गण्डकी प्रदेशका एउटा सादगी सद्गुणी नेताबाट चाहिँ यो सम्मानपत्र ग्रहण गर्न पाएँ। म आभार प्रकट गर्छु। डेक बहादुर बानियाँ जसको भौतिक देह नभए पनि जीवन्त रहिरहनेछन् र लेखकहरूको तर्फबाट हामी जुन सम्मानित भयौँ पुनः म आभारी छु। यति भन्दै म डेक बहादुर बानियाँको अमरत्वको र जीवन्तताको कामनासहित बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
म आसन ग्रहणलाई जोड्न चाहन्छु। स्टेजमा आइ आसन ग्रहण गरिदिन म म्याग्दी उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय दाई सुबिन श्रेष्ठज्यूलाई अनुरोध गर्दै म अबको क्रममा यो अति महत्त्वपूर्ण कार्यक्रममा आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन जुन प्रकाशक समूह जुन परिवारको तर्फबाट आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन आदरणीय गोपाल बानियाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सुमन बानियाज्यू। टेकबहादुर बानियाँ जीवनी र व्यक्तित्वका कार्यक्रमका सभापति, नेपाली काङ्ग्रेस म्याग्दीका सभापति माननीय खम्बीर गरबुजाज्यू, गण्डकी प्रदेश सभापति शुक्रराज शर्माज्यू, यस मञ्चमा आसीन विशिष्ट व्यक्तिहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सर्वप्रथम त म प्रकाशकको तर्फबाट दुई चार शब्द बोल्न दिनुहुने यस कार्यक्रमका आयोजकहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। जब बुबाको मृत्यु भयो त्यस पश्चात नेपाली काङ्ग्रेसले श्रद्धाञ्जली अर्पण गर्न 13औं पुण्यतिथि मनाउन घरमै गएको स्मरण गर्दै उहाँप्रति मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी जब बुबाको देवसान भयो त्यस पश्चात आज 12औं वर्ष भइसक्यो हामीले यो किताब छपाउने भन्ने कुरो गरेका थियौँ। त्यसमा कैयौँ हाम्रा शुभेच्छकहरूले लेख्न पाउनु भएन, त्यसको लागि पनि म एकदम आभार, म दुःखदायी छु, किनकि अब हामीले पहिलो संस्करण जस्तो यो पुस्तक विमोचन गर्न गइरहेका छौँ। अब जति पनि मेरा शुभेच्छकहरू, आफ्ना इष्टमित्रहरू हुनुहुन्छ, उहाँहरूले अवश्य पनि अर्को पुस्तक निकाल्ने प्रतिबद्धता गरेका छौँ, त्यसमा लेख्नुहुनेछ भन्ने मैले ठुलो आशा लिएको छु। अब समयले अलिकति टाढा गरिरहेको छ हामीलाई, किनकि अब वक्ताहरू धेरै हुनुहुन्छ, म धेरै समय लिन चाहन्न।
म पहिला सानो छँदै बुवाले एक दुईटा शब्दहरू बोलेका म हजुरहरूलाई स्मरण गर्न चाहन्छु। उहाँले भन्नुहुन्थ्यो, वरिपरि पुलिसको घेरा, बिचैमा विश्वेश्वर कोइराला भनेर धेरैचोटि यी कुराहरू भनिराख्नुहुन्थ्यो। डेक बहादुर बानियाँ जब यौन अवस्थामा 18 वर्ष नपुग्दै 2007 सालको क्रान्तिमा लाग्दै 2046-47 को चाहिँ क्रान्तिमा उहाँले जुन नेपाली काङ्ग्रेसलाई जोगाउनको लागि भूमिका खेल्नुभयो त्यो स्मरणीय छ भन्ने कुरा त योभन्दा पहिलाका वक्ता अजय मिलनजीले भनिसक्नुभयो। उहाँ पञ्चायतकालमा जेल जानुभयो। पञ्चायतकालमै बीपीका वृक्षारोपण गर्दाखेरि पनि उहाँलाई जेल हालियो। तर विचलित नभइकन नेपाली काङ्ग्रेसलाई कहिले पनि उहाँले छोड्नु भएन। अब मैले पनि त्यहाँ लेखिराखेको छु, अलिकति जाने बुझेका कुराहरू लेखिराखेको छु। त्यो कुराहरू हजुरहरूले बुक हात हातमा परेको छ, अवश्य अध्ययन गर्नुहुनेछ। र धेरै लामो समय नलिई म यतिकैमा यो मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय नेपाल।
धन्यवाद गोपाल बानियाज्यूलाई आफ्नो परिवारको तर्फबाट आफ्नो बुवाको संस्मरण गर्दै केही कुरा राखिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दै आफ्नो महत्त्वपूर्ण छोटकरीमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु न म नेपाली काङ्ग्रेस म्याग्दीका निवर्तमान उपसभापति आदरणीय माधव प्रसाद रेग्मीज्यूलाई अनुरोध गर्न चाहन्छु।
सबैमा मेरो तर्फबाट हार्दिक जय नेपालको अभिवादन छ। र आज खुसीको कुरा हो, डेक बहादुर बानियाँ जो चाहिँ प्रजातन्त्रको लागि आजीवन चाहिँ सङ्घर्ष गर्नुभयो, उहाँको जीवनमा आधारित एउटा यो स्मृति ग्रन्थ र विभिन्न विद्वानहरूको लेख समेटेर समावेश भएको एउटा पुस्तकको विमोचन भएको छ। र मैले यहाँ भन्नै पर्छ र विगतका यसभन्दा अगाडिका साथीहरूले पनि भन्नु सक्नुभएको छ, यसमा धेरै मिहिनेत गरेर चाहिँ विषयवस्तु चाहिँ समावेश गरिएको छ। डाक्टर कर्णबहादुर बानियाँले धेरै मिहिनेत गर्नुभएको छ, अरू साथीहरूले पनि गर्नुभएको छ, तर पुस्तकको आकार जति हुनुपर्ने त्यो भएको छैन। डेक बहादुर बानियाँप्रति आस्था राख्ने र उहाँप्रति सम्पर्कमा गएका विभिन्न व्यक्तित्वहरूको चाहिँ लेख विचार यहाँ चाहिँ समावेश हुनुपर्ने हो, त्यो हुन सकेको छैन। भाइ गोपाल बानियाँले भनिसक्नु भएको छ कि यसलाई अरू परिमार्जन गरेर चाहिँ दोस्रो प्रकाशनमा हामी गर्नेछौँ भन्ने छ। र मैले धेरै कुरा भन्नु पर्दैन। डेक बहादुर बानियाँ को के भन्ने कुरा म्याग्दीमा मात्रै होइन, प्रजातान्त्रिक समूहमा देशभरिमा चाहिँ नेताहरूको गणमा सबैलाई थाहा छ। म त्यही गाउँको हाम्रो छिमेकी, हाम्रो चाहिँ मामा भान्जाको नाताको कारणले उहाँसँग धेरै विषयमा म चाहिँ निकटतम भएर काम गर्ने मौका पनि पाएँ। र उहाँको चाहिँ क्षेत्रमा उहाँको सामाजिक, धार्मिक, राजनैतिक र शैक्षिक र क्षेत्रमा चाहिँ उहाँको विभिन्न चरणमा विभिन्न समयमा उहाँको महत्त्वपूर्ण भूमिका छ, गाउँमा मात्र होइन जिल्लामा। अघि नै भनिसकियो, राजनीति वृत्तमा उहाँ एउटा सिद्धान्तमा चाहिँ यति निष्ठा र कट्टर हुनुहुन्छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ कि उहाँ कहिल्यै पनि प्रजातन्त्र भन्ने कुराबाट पनि विचलित हुनु भएन, कुनै गुट उपगुट हुँदा पनि आफ्नो गुट छोड्नु भएन। यसमा लेखिएको पक्का हो, म्याग्दीमा उहाँ म्याग्दीबाट उहाँ चाहिँ निर्विरोध राष्ट्रिय पञ्चायत सदस्य भएको मान्छे, रातारात एउटा थकाली गुट र खड्का गुटको चाहिँ त्यहाँबाट नारा दिएर उहाँलाई चाहिँ निर्विरोध भएको मान्छेलाई पनि चुनावमा गएर एकपल्ट हराइयो। त्यहाँ पनि उहाँले त्यो थकाली ग्रुपप्रति अलिकति आत्मसमर्पण गरेर निर्विरोधै हुनुहुन्थ्यो, त्यो चुक्यो। जिल्ला पञ्चायत सभापति त हुनुहुन्थ्यो नै, त्यसपछि पनि म्याग्दीमा भीमप्रसादको दबाब हो, भीमप्रसादलाई राजनीतिमा ल्याउने डेक बहादुर बानियाँ हो। यहाँ सम्झनुहोस्, डेक बहादुर बानियाँ जिल्ला पञ्चायत सभापति हुँदै गर्दाखेरि पाखापानी र झिँ पञ्चायत के झिँ एउटा फुट्यो र झिँ पञ्चायत र गाउँ पञ्चायत चाहिँ गठन भयो। त्यो बेला भर्खर भीमप्रसाद चाहिँ पल्टनबाट चाहिँ भागेर आएको लाउरे, अब कसलाई चाहिँ त्यहाँ बनाउनु भन्दा त्यहाँ पुरुषोत्तम शर्माजीको नि यहाँ लेख छ, उहाँले यहाँ लेख्नु भएन।
झिँको मात्रै पुरुषोत्तमजी त्यो ठिटो चाहिँ भीमप्रसादलाई राजनीतिमा ल्याउँदा कस्तो ठिक छ मान्छे भन्दा भीमप्रसादलाई नै उहाँले राजनीतिमा प्रवेश गराएको मान्छे पछि भीमप्रसाद नै उहाँको लागि चाहिँ एउटा राजनीतिमा शत्रुता व्यवहार गरेर राजनीति पन्ध्र। यदि भीमप्रसादप्रति पनि उहाँले आत्मता बढाउँदै गएको भए उहाँ चाहिँ राम्रै पदमा पछि हुनुहुन्थ्यो, जिल्ला पञ्चायत सभापति आदि हुनुहुन्थ्यो। तर आफ्नो निष्ठा, आफ्नो सिद्धान्तमा कहिले पनि विचलित हुनु भएन र चाहिँ जे हुनुभयो आफ्नो चाहिँ कर्मले, आफ्नो मर्मले, आफ्नो धर्मले उहाँ अघि चाहिँ जीवन्त भएर रहनुभयो। र पुलाचौरमा त्यो बेला 2014 सालमा, यहाँ किताबमा छ यो मैले भन्नु, 14 सालमा एउटा शेरबहादुर शेरचनले कि केही चाहिँ दरबन्दी ल्याएर आउनु प्राविको सिँगामा चाहिँ उसले लाग्न नसके मेरो बुवा, डेकबहादुर मामा लगायत केही व्यक्तिहरूले त्यो स्कुल पुलाचौरमा लानुभयो। पुलाचौरमा लगाएपछि 2 वर्ष जति मेरो घरमा, 1 वर्ष मामाको घरमा स्कुल चलेपछि पछि चाहिँ विद्यालयमा जन्म गरे। त्यसलाई पछि निमाइमा स्तरमा जाँदाखेरि हामी सँगसँगै गयौँ। पछि माविमा मेरो सक्रियतामा पनि त्यहाँ भयो। र पुलाचौरमा स्कुल बनाउँदा मात्र होइन, क्याम्पसको कुरा पनि आयो। सामाजिक क्षेत्रभन्दा हुरुक्कै हुने पुलाचौरमा गाउँ पञ्चायत भवन गराउनु पर्ने भयो, उहाँलाई देखाइयो, उहाँले भवन गराउनु भयो, घरबाट खर्च गरेर भवन गराउनु भयो। उहाँले पैसा चाहिँ समाजले तिर्न सकेन। तत्कालीन विद्याप्रसाद आचार्य अञ्चलाधीश उद्घाटन गरे, उहाँको पैसा कहाँबाट तिर्न? समाजले एउटा बाँझो काटेर ल यो बाँझो काटेर खेत बनाउनु समाज दिइसकेपछि कहाँ गएर फटा गएर फेरि चाहिँ त्यो बाँझोलाई आफ्नो दर्ता गरिदिएपछि त्यो जग्गा दिएर गाउँले एक पैसा पनि त्यो चाहिँ उहाँको चाहिँ त्यो जग्गाको त्यो खर्चको पैसा तिर्न सकेन। उहाँले पछि त्यो भवन अहिले चाहिँ जीवनको वडा सब कार्यालय त्यहीँ छ, त्यो भवन बेचेर गाउँ त्यो वडाले चाहिँ आम्दानी गर्यो, तर उहाँलाई चाहिँ त्यस्तो किसिममा आउनु सकेन। समाजमा त्यो काम गर्ने मान्छे। त्यति मात्रै होइन, धार्मिक कुरामा उहाँले चाहिँ पुरानामा चाहिँ कोट मन्दिर बनाउँदाखेरि जग्गालाई प्रशस्तै तामा भेटियो। त्यो धर्मले दिएको मान्छेको कुरा हो नि त। र चाहे चाहिँ वनमा होस् चाहे पानीमा होस्, हाम्रो पुलाचौरमा ओडा चाहिँ एउटा आँखेको खोला थियो, खोलाको वारिपारि 3 नम्बर 4 नम्बर थियो। उहाँ सधैँ 4 नम्बरको काममा चाहिँ हिँड्नुहुन्थ्यो, पानीको काममा, वनको काममा। झारा तिर्नु पऱ्यो भने त्यो समाजमा आफै पनि चाहिँ गएर चाहिँ काम गर्नुहुन्थ्यो र अरूलाई उदाहरण दिनुहुन्थ्यो। त्यसैले उहाँ चाहिँ एउटा सामाजिक व्यक्तित्व, धार्मिक राजनीतिक व्यक्तित्व। पछाडि 49 सालमा 48 सालको चुनावमा चन्द्रप्रकाश बानियाज्यू, हाम्रो यहाँ लेखक बानियाज्यू अहिले आउनुभयो होला, उहाँ चाहिँ यो चाहिँ हाम्रो चाहिँ प्रतिनिधि सभाको चुनावमा निर्वाचित हुनुभयो। हाम्रो चाहिँ गाउँपालिका त्यही पऱ्यो। 49 सालको चुनाव हुँदाखेरि अब गाविसको अध्यक्षमा कसलाई लडाउने त भन्दा मान्छे नै छैन। उहाँलाई गाविसको अध्यक्ष लडाउने हो भने सदस्य जितेर जिल्लाको सभापति चाहिँ दाबी गर्ने मान्छे ए अप्ठ्यारो पर्छ भन्दा धेरै विचार विमर्श गरियो। र पछि मैले भने मामा भइहाल्यो, अब तपाईँ बाहेक अर्को मान्छेले चुनाव जित्दैन, अध्यक्षमा त कुनै भाइहरू हुनुहुन्थ्यो नि त्यो बेला गाउँमा, तपाईँ लड्नु पर्यो। अब पछि गएर अध्यक्ष पनि जिल्ला विकास समितिको सभापति हुनसक्छ नि भनेपछि उहाँले विश्वास बाँध्नुभयो, चुनाव लड्नुभयो, अध्यक्ष जित्नुभयो, गाउँ विकास समितिको अध्यक्ष जित्नुभयो। सबै वडामा हाम्रो एउटा मात्र वडा अध्यक्ष जसले यो कृति निकाल्न चाहिँ एउटा चाहिँ काम गर्नुभयो। परिवार सबैलाई अब यामबहादुर, कृष्णबहादुर, लोकबहादुर, गोपाल बानिया लगायत परिवारलाई म हार्दिक धन्यवाद दिन बिदाउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद माधव सरलाई। आफ्नो पारिवारिक सामिप्यता र भूगोलको निकटता र सँगसँगै राजनीतिक गर्ने क्रममाको सारथीको हैसियतले जुन आफ्नो अनुभव सेयर गर्नुभयो, अबको क्रममा भने म ढिलो नगरिकन आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिन नेपाल भारत बानिया बन्धु समाजका अध्यक्ष आदरणीय डिबी छेत्री धनबहादुर बानियाज्यूलाई मञ्चमा निम्त्याउँछु।
आदरणीय सबै मञ्चमा आसीन जति पनि गण्यमान्य जनहरू हुनुहुन्छ, म उहाँहरूको नाम लिन असमर्थ छु किनभने म त्यति परिचित छुइनँ र उहाँहरूलाई हार्दिक नमन गर्दै यहाँ मैले मञ्चमा चिनेको चाहिँ नरबहादुर विशी सर र डाक्टर कर्ण सर र उतैबाट आउनुभएको हाम्रो युवराज देवराज बानियाज्यू हुनुहुन्छ। र हामी भारतबाट चाहिँ किन आएका छौँ भन्दाखेरि चाहिँ हामीले सुनेको थियो कि डेक बहादुर बानियाको जीवनमा आधारित पुस्तकको विमोचन चाहिँ आज हुँदैछ भनेर। यो कुरा चाहिँ हामीलाई विशी सरले सुनाउनु भयो।
वास्तवमा हाम्रो आगमन चाहिँ यहाँ भरे बेलुका मात्रै हुनुपर्ने थियो हाम्रो कार्यक्रमको सेड्युल अनुसार चाहिँ। र उहाँले आग्रह गर्नुभयो, तपाईँहरूले एक दिन बढाइदिनु भयो भने है, एक दिन बढाइदिनु भयो भने यो कार्यक्रममा पनि तपाईँहरू उपस्थित हुन सक्नुहुन्छ र आएको बेस हो भनेर उहाँले आग्रह राख्दाखेरि चाहिँ हामीले आफ्नो आफ्नो सेड्युललाई एक दिन बढायौँ, सबैतिरकोलाई बढाएर हामी यो कार्यक्रममा उपस्थित हुन चाहिँ एकदमै इच्छुक थियौँ। किन भन्दाखेरि चाहिँ हामी सबै बानिया अनि बानियाकै जीवनीमा आधारित पुस्तकको विमोचन, लेखक पनि डाक्टर कर्ण बानिया है, यहाँ चन्द्रप्रकाश बानिया पनि हुनुहुन्छ, आउनुहुन्छ भन्ने चाहिँ हामीले सुनेको थियो। तर यो अनुहार मैले यहाँ नदेखेको हो कि नचिनेको हो मैले उहाँलाई, अब सायद भेटिन्छ होला एकछिनमा। र यो कार्यक्रम चाहिँ हामीले एटेन्ड गरेर बसेर भोलि हाम्रो अर्को कार्यक्रम माथि पुलामा है, त्यहाँ जुन चाहिँ देवाली छ, जुन कुल पूजा छ बानियाहरूको, त्यो हेर्न र सिक्न भनेर हामीहरू भारतबाट आएका हौँ वास्तवमा चाहिँ। र हामी समक्ष हामी चाहिँ को को आएका छौँ भन्दा 15 जना आएका छौँ भारतबाट। सबभन्दा टाढो मणिपुरबाट आउनुभएको छ हाम्रो देशबहादुर बानिया भाइ, कता हुनुहुन्छ अलिकति उहाँ।
मैले सम्मान गर्ने र अत्यन्त एउटा आदर गर्ने व्यक्तित्व र स्वाभाविक रूपमा प्रजातान्त्रिक गुण र प्रजातान्त्रिक विचार र संस्कारले ओतप्रोत भएको व्यक्ति, जसले सबैलाई समभाव देखेर सबैप्रति एउटा नतमस्तक भएर सबैको एउटा सर्वजन हितायको नारा लिएर काम गर्ने स्वभाव अवश्य पनि हामी प्रजातन्त्रवादीमा रहन्छ। र निश्चय नै पनि प्रजातन्त्रको स्वभाव, चरित्र, मर्म, मूल्य र धर्म के हो त भन्दा मलाई जाडो भयो उसलाई पनि त जाडो भयो होला, मलाई तिर्खा लाग्यो उसलाई पनि त तिर्खा लाग्यो होला, मलाई ठुलो मान्छे हुन रहर जाग्या छ त उसलाई पनि त त्यो रहर जागेको होला। त्यसकारण सबैका लागि अवसर खुला हुनुपर्छ भन्ने मान्यता प्रजातन्त्रको सर्वोपरि परिचायक हो। र यो परिचय यदि छैन भने त्यो व्यक्तिले आफूलाई डेमोक्रेटिक अथवा लोकतन्त्रवादी, प्रजातन्त्रवादी भनेर भन्न सुहाउँदैन साथीहरू।
आफ्नो लेखन शैली र विभिन्न म्याग्दीको इतिहास होस्, चाहे बानिया बन्धुको सिङ्गो बानिया बन्धुको इतिहास हो, ती कुरालाई एउटा इतिहासको कालखण्डमा सुम्पिनुभएका हाम्रै बेनी नगरपालिका वडा नम्बर 5 पुला भिरमुनीमा जन्मिएर आफ्नो व्यक्तित्व र नेतृत्वलाई एउटा देश सामु राख्नुभएका आदरणीय प्राध्यापक डाक्टर, यस पुस्तकका सम्पादक तथा लेखक आदरणीय प्राध्यापक डाक्टर कर्णबहादुर बानियाज्यूलाई आफ्नो हृदयस्पर्शी भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
त यो कार्यक्रम यसरी भव्य रूपमा सम्पन्न भएको र खास गरेर डेक बहादुर बानियाँको जुन योगदान छ त्यो योगदानको कदर गर्नको लागि गण्डकी प्रदेशका नेपाली काङ्ग्रेसका विशिष्ट व्यक्तित्वहरू यहाँ उपस्थित भएर यो कार्यक्रमलाई को उच्च मूल्याङ्कन गर्नुभएकोमा उहाँहरू प्रति आभार प्रकट गर्छु। र साथै त मैले उहाँलाई थोरै चिनेको र भाइहरूले केही गर्न पाए हुन्थ्यो भनेर कुरा राखेको हुनाले एउटा सानो पुस्तिका तयार गर्ने मात्रै एउटा काम गरेकोमा मलाई आज यो समारोहमा नेपाली काङ्ग्रेसका यति विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा नेपाली काङ्ग्रेस म्याग्दीले नै यो समारोहको आयोजना गरेर मलाई सम्मान गरेकोमा म असाध्यै खुसी छु र हृदयदेखि आभार प्रकट गर्दछु। अनि त्यो पुस्तक तयार गर्नको लागि 9 जना लेखक मित्रहरूले आफ्नो संस्मरण, आफूले डेक बहादुर बानियाँसँग को सम्पर्कबाट थाहा पाएका कुराहरू, उहाँको सम्पर्कमा हुँदाखेरि गरेका अनुभवहरू जुन लेखेर यो पुस्तकलाई एकदम महत्त्वपूर्ण कृतिको रूपमा प्रस्तुत गर्ने मौका दिनुभयो, उहाँहरूप्रति पनि म आभारी छु।
र त्योभन्दा बढी आभारी म प्रकाशक डेकबहादुर बानियाँका पुत्रहरू कृष्ण, याम, लोक र गोपाल तथा बहिनी मनोरमाप्रति म आभार प्रकट गर्दछु। हामीले अहिले चाहिँ असाध्यै धेरै हामी मोबाइल चलाउँछौँ र त्योमा पनि अलिअलि लेख्न जानेकाहरूले हामीले फेसबुक चलाउँछौँ र त्यहाँ कनिकुति स्टाटस लेख्छौँ। यो आजको कृति प्रकाशनमा हामीले त्यही फेसबुकमा एउटा सानो स्टाटस लेख्ने प्रयास मात्रै गरेका हौँ। अब त्यो स्टाटस लेखेपछि मात्रै कसैले लाइक मात्रै गर्छ, कसैले कमेन्ट गर्छ, अनि त्यो चर्चा परिचर्चा हुँदै जान्छ। त्यसैको लागि यो काम गरे। यो कृति सानो हुनसक्छ, अब लेखाइमा कमजोरी हुनसक्छ, भाषा शैली नमिलेको हुनसक्छ, विषयवस्तु छुटेको हुनसक्छ। त्यसो भएको हुनाले जति धेरै चर्चा चल्छ, जति धेरै विचार विमर्शहरू हुन्छ, त्यसले त्यसको गरिमा बढाउँछ। र हामीले चाहेको नै डेकबहादुर बानियाँले जुन आफ्नो जीवनकालमा जे काम गर्नुभयो त्यसको चर्चा चलिरहोस्। त्यो चर्चा चलाउनुको लागि हामीले यो काम गरेका हौँ र आज यति व्यापक रूपमा यो चर्चा चलेकोमा हामी हृदयदेखि नै प्रकाशक भाइहरू र म असाध्यै हृदयदेखि नै गदगद छौँ। त यस अवसरमा हामीले धेरै बोल्नु छैन, किनभने हामीले जे गर्नुपर्ने कुरा त्यही पुस्तकमा गरेका छौँ। यो आज बोल्ने अवसर चाहिँ यहाँहरूको हो र यहाँहरू आइदिनु भएको छ, यसमा परिचर्चा गर्नुभएको छ। अब हाम्रो छिमेकी मुलुक भारतको बङ्गाल, सिक्किम, आसाम, मणिपुरबाट पनि आउनुभएको छ। त यो हाम्रा बुवा डेकबहादुर बानियाँले गरेको जुन चाहिँ कृति छ त्यसको चाहिँ एउटा प्रतिफल हो भन्ने मलाई लागेको छ। त्यसैले म धेरै नबोलिकन यहाँहरू सबैलाई प्रति आभार प्रकट गर्दै आयोजकलाई धन्यवाद दिँदै आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
म उहाँलाई पुनः व्यक्तिगत तर्फदेखि र आयोजकको तर्फदेखि यो अग्रसरता लिइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अबको क्रममा भने म शुभकामना मन्तव्यको लागि एउटा यस्तो व्यक्तित्वलाई निम्त्याउँदैछु जो पारिवारिक हिसाबले वा राजनीतिक हिसाबले हिजोका दिनहरूमा, सुरुवाती दिनहरूमा यही घरको हुनुहुन्थ्यो। आज समय देशकाल परिस्थिति अनुसार उहाँ फरक बाटोबाट भए पनि देशको संविधान सभाको सदस्य पदसम्म पुग्न सफल हुनुभएको छ। उहाँ मेरो बाबाको पनि सहयात्री हुनुहुन्छ। आफ्नो महत्त्वपूर्ण दृष्टिकोण र विचारसहितको शुभकामना मन्तव्य व्यक्त गरिदिन म नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय सदस्य तथा संविधान सभा सदस्य आदरणीय अङ्कल गोविन्द पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बहादुर बानियाँको जीवनी तथा व्यक्तित्व पुस्तक विमोचन, लोकार्पण एवं स्रष्टा सम्मान समारोहका अध्यक्ष तथा नेपाली काङ्ग्रेसका जिल्ला सभापतिज्यू, मेरो आदरणीय दाजु नेपाली काङ्ग्रेसको प्रदेशको सभापति सुखराज शर्मा प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित यहाँ अन्य सम्पूर्ण महानुभावहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। म भावविभोर छु। यहाँहरूलाई मेरा विषय राख्नु पर्दा जो यो पुस्तकमा चारजना पाँचजना, चारजना छोरा र पाँचजना छोरीको नाम उल्लेख छ। बुबा, ठुलो बुबा ती पाँचजना छोराछोरीभन्दा पनि धेरै माया गराएर हुर्काएको एउटा व्यक्ति म आफू हुँ। म 2031 सालदेखि 2043 सालसम्म दिनको एकचोटि कुनै दिन पनि मेरो ठुलो बाबुलाई छोडिनँ। चाहे त्यो लोक भाइ लोक बानियाले बुवाको पारिवारिक पृष्ठभूमि, उहाँको रुचिका विषयमा केही यो पुस्तकमा लेख्नु भएको छ, ती वास्तवमा आधारित छन्। उहाँ कुन विषयमा बढी चासो राख्नुहुन्थ्यो, उहाँ कोसँग बढी खेल्न मन पराउनुहुन्थ्यो, उहाँ बढी के खानपिन गर्न मन पराउनुहुन्थ्यो र उहाँको स्वभाव के थियो भन्ने विषयवस्तुसँग म धेरै परिचित मान्छे पनि हुँ। मेरो आदरणीय दाजु ज्ञानगिरी यहाँ हुनुहुन्छ, डाक्टर भूपेन्द्र खड्का बितेर जानुभयो, ओमबहादुर बोगटी अहिले हुनुहुन्न, वीरेन्द्र कुमार श्रेष्ठजी अहिले उहाँ पनि हुनुहुँदैन। हामी बस्थ्यौँ, कसरी योजना बनाउने, कसरी अगाडि बढ्ने, राजनीतिक रूपमा, वैचारिक रूपमा, साङ्गठनिक रूपमा यो जिल्लालाई कसरी अगाडि लाने, विकास कामहरू कसरी अगाडि लाने भन्ने विषयमा अहिले पनि यहाँ डाक्टर भूपेन्द्र खड्काको घर छ, त्यसको सिरान तलामा बसेर हामी बच्चा थियौँ। त्यो बच्चाको अवस्थामा पनि हामीले यो तरिकाले हामीले सहयोग गरेर हामी अगाडि जान्थ्यौँ। त्यो भएको हुनाले मैले आदरणीय बुवाको विषयमा धेरै व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्दैन। म अहिले जुन ठाउँमा उभिएको छु, म उभिएको ठाउँको आधार तयार गरिदिएको पनि ठुलो बुवा डेक बहादुर बानियाले नै हो मेरो। यदि डेक बहादुर बानियाँ नभएको भए, साथमा नभएको भए मैले राजनीतिक रूपमा, वैचारिक रूपमा, दार्शनिक रूपमा है धेरै शब्द छन्, म यो मञ्च त्योमा प्रयोग गर्न चाहन्न। यदि त्यो मञ्च त्यसमा यो मञ्च मैले प्रयोग गरेँ भने मैले 2-3 घन्टा तपाईँहरूका समय खाइदिन सक्छु। के ठिक, के बेठिक, के सत्य, के असत्य। विषभित्र अमृत हुन्छ र अमृतभित्र विष हुन्छ। विष विष नै हो र अमृत अमृत नै हो। हामी कहिले पनि ती विषयलाई अकाट्य तरिकाले अगाडि बढाउन सक्दैनौँ। जो यो पुस्तक प्रकाशित भएको छ, अघि नै आदरणीय गुरु डाक्टर कर्णबहादुर बानियाले भने जस्तै यो वास्तव रूपमा सुरुवातीकरण मात्रै हो। यसका क्रिया प्रतिक्रिया आउन सक्छन् र इतिहास भन्ने चिज, जीवनी भन्ने चिज, व्यक्तित्व भन्ने चिज कहिल्यै पनि पूर्ण हुँदैन। हामी पूर्ण गराउँदै जाने हो। इतिहासलाई पूर्णतामा खोजियो भने त्यो इतिहासै बन्दैन। त्यो भएको हुनाले यो जमर्को गरिएको छ। यहाँहरूलाई मैले धन्यवाद दिन चाहन्छु र मेरो आदरणीय ठुलो बाबाप्रति फेरि पनि एकपल्ट नमन गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। एउटा महत्त्वपूर्ण समयमा एउटा महत्त्वपूर्ण विचार सम्प्रेषण गरिदिनु भएकोमा कि आज उपरान्त राजनीतिलाई आफ्नो कर्म बनाएर यहाँसम्म संविधान सभाको सदस्यसम्म र नेपाली काङ्ग्रेस म्याग्दीको सभापतिसम्म हुन सफल हुनुभएका आदरणीय व्यक्तित्व संविधान सभा सदस्य माननीय रेशमबहादुर बानियालाई आफ्नो महत्त्वपूर्ण विचारधारा प्रकट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
एउटा नेपाली काङ्ग्रेस पार्टी आयोजक भएर यो कार्यक्रम गर्दैछ। यो आफैमा एउटा यसले अर्थ राखेको छ, महत्त्व बोकेको छ। किनभने स्वर्गीय डेक बहादुर बानियाँ जब उहाँ राजनीतिमा चाहिँ आफूलाई केही भूमिका निर्वाह गर्ने बुझ्ने व्यक्ति हुनुभयो, उहाँ युवा अवस्थादेखि नै तत्कालीन 2014-15 सालदेखिको राजनीतिक परिवर्तनमा तत्कालीन समयमा नेपाली काङ्ग्रेसको पार्टीको सदस्य भएर पछिल्लो अन्तिम उहाँको मरणोपरान्तको समयभन्दा अगाडि पनि उहाँ नेपाली काङ्ग्रेस पार्टीप्रति एकदमै चिन्तित र पार्टीको भलो चाहने एउटा शुभचिन्तक र पार्टीको एउटा प्रतिबद्ध कार्यकर्ताको भूमिकामा रहेर नेपाली काङ्ग्रेसको सदैव यसको उन्नति प्रगति चाहने एउटा व्यक्ति भएको हुनाले उहाँ पार्टीको अब अभिन्न अङ्गको रूपमा चाहिँ आफूलाई स्थापित गरेर जीवन पर्यन्तसम्म पनि पार्टीमै रहिरहने एउटा पार्टीको कार्यकर्ता जसरी बन्नुभयो, रहनुभयो, त्यसैको फलस्वरूप उहाँ नेपाली काङ्ग्रेस म्याग्दीको संस्थापक नेता र पार्टीको 2046 सालको राजनैतिक परिवर्तनपछि त प्रत्यक्ष सक्रिय भूमिकामै रहेर पार्टीलाई अगाडि बढाउन जुन योगदान पुर्याउनु भयो, त्यसैको कदर स्वरूप नेपाली काङ्ग्रेस म्याग्दी आज यो कार्यक्रमको पुस्तक विमोचन कार्यक्रमको आयोजक बनिरहेको छ। त्यसैले यो नेपाली काङ्ग्रेस र उहाँ एउटा अनन्याश्रित सम्बन्ध भएको व्यक्ति भएको हुनाले पनि नेपाली काङ्ग्रेस पार्टीले नै यसको आयोजना गर्नुपर्छ भन्ने एउटा अठोटका साथ, निर्णयका साथ यो कार्यक्रम भएको छ। त्यसैले पनि म नेपाली काङ्ग्रेस पार्टीका सम्पूर्ण परिवारलाई परिवारको तर्फदेखि आभार एवं धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र आज म यो पुस्तक मेरो हातमा पढ्दै गर्दा स्वर्गीय डेक बहादुर बानियाँको विषयमा जे जति कुराहरू यहाँ उल्लेख गरिएका छन्, लेखिएका छन्, उहाँले जीवनमा गरेका धेरै कुराहरू यहाँ पुस्तकको रूपमा आइसकेको छ। म त्यस विषयमा चर्चा गर्न चाहन्न। यहाँहरू हामी सबैले यस अध्ययनबाटै उहाँप्रति चाहिँ हामी जान्ने बुझ्ने अवसर प्राप्त गर्ने नै छौँ। त्यसमा यो आज डेक बहादुर बानियाँको विषयमा यहाँ चर्चा गर्दै गर्दा मैले सर्वप्रथम उहाँको बुबा स्वर्गीय भीमबहादुर बानियाँप्रति अत्यन्तै एउटा आदर सद्भाव व्यक्त गर्न चाहन्छु। त्यही परिवारको एउटा नातिको रूपमा जो भीमबहादुर बानियाँलाई आज चाहिँ हामीले उहाँ डेक बहादुर बानियाँलाई सम्झँदै गर्दा भीमबहादुर बानियाँलाई चाहिँ हामी बिर्सन सक्दैनौँ। जो भीमबहादुर बानियाँ यो चाहिँ नि पुला क्षेत्रकै एउटा चाहिँ नि अत्यन्तै प्रभावशाली एउटा गरुङ्गो व्यक्ति, एउटा चाहिँ नि समाजमा प्रतिष्ठित व्यक्तिको रूपमा डेक बहादुर बानियाँको चाहिँ नि बुबा स्वर्गीय चाहिँ भीमबहादुर बानियाँ हुनुहुन्थ्यो। र हामीले सुन्नमा आएको, हामीले देख्न पाइएन उहाँलाई प्रत्यक्ष रूपमा, तर पनि हामीले सुन्दा आज चाहिँ स्वर्गीय जति पनि डेक बहादुर बानियाँ अथवा उहाँको परिवार आज हामी यो ठाउँमा छौँ, स्वर्गीय भीमबहादुर बानियाँकै योगदान र उहाँको मेहनतले हामी यो ठाउँमा छौँ भन्ने मलाई लाग्छ। किनभने आजको दिनमा पनि हामीले सुन्दै गर्दा सिङ्गो चाहिँ नि पुला क्षेत्रमै उहाँका जग्गा जमिन, उहाँको प्रतिष्ठा, नाम, इज्जत जुन तत्कालीन समयमा बाहिरबाट चाहिँ खाद्यान्न आयात गर्न सक्ने अवस्था थिएन, यहाँकै चाहिँ नि अन्न उब्जनीबाट चाहिँ नि पाल्नु पर्ने, पोसिनु पर्ने, जीवन धान्नु पर्ने समयमा बेला बेलामा ठुल्ठुला खडेरीहरू पर्दाखेरि, भोकमरी पर्दाखेरि एउटा क्षेत्रलाई जनताहरूलाई चाहिँ नि उहाँले घरबाट चाहिँ नि अन्न चाहिँ बाँडेर त्यहाँका चाहिँ जनताहरूलाई चाहिँ नि त्यस्तो भोकमरीबाट बचाएको एउटा त्यो खालको चाहिँ परिवार हो भन्ने हामीले सुनेका बुझेका त्यो अवस्था त्यो परिवारभित्रको भन्दा अत्यन्तै मलाई चाहिँ गर्व लाग्छ। त्यसकारणले म आज यो दिनमा स्वर्गीय भीमबहादुर बानियाँ र उहाँको चाहिँ जीवनलाई मैले उच्च सम्मान व्यक्त गर्न चाहन्छु, सम्झिन चाहन्छु। र उहाँकै सुपुत्रहरू जुन चार भाइ छोराहरू चाहिँ थिए र त्यही चार भाइ छोराको मध्ये जेठा सुपुत्र स्वर्गीय डेक बहादुर बानियाँ एउटा घरको जेठो छोरा र एउटा अलिकति तत्कालीन समयमा पनि बाहिरबाट चाहिँ भारतबाटदेखि लिएर धेरै टाढाबाट चाहिँ एउटा चाहिँ शिक्षित एउटा चाहिँ शिक्षकलाई तत्कालीन बेलामा चाहिँ ल्याएर घरमै राखेर आफ्नो छोरालाई चाहिँ अध्ययन गराएको परिवार। आज सोनम त्यति बेला जबकि चाहिँ 2007 सालको समयमा अथवा चाहिँ दुई चार त्यो अवस्थामा शिक्षा भन्ने कुरा चाहिँ त एउटा कल्पनै गर्न नसक्ने अवस्थामा आफ्नो छोराछोरीलाई पढाउनको लागि टाढादेखि चाहिँ नि एउटा गुरुलाई ल्याएर आफ्नो घरमै राखेर आफ्नो छोराछोरीलाई शिक्षा गराउने त्यो एउटा परिकल्पनाकार स्वर्गीय भीमबहादुर बानियाँ, उहाँकै परिकल्पना चाहिँ स्वर्गीय डेक बहादुर बानियाँ पनि तत्कालीन अवयमा एउटा चाहिँ शिक्षित, एउटा चाहिँ पढे लेखेको व्यक्तिको रूपमा चाहिँ उहाँले अवसर पाउनुभयो। त्यसैले त्यो चाहिँ नि परिस्थितिबाट एउटा राजनीतिमा पनि उहाँ त्यही ढङ्गबाट चाहिँ अगाडि बढ्दै गर्नुभयो। उहाँले धेरै कुराहरू चाहिँ नि सामाजिक काममा, शैक्षिक क्षेत्रमा, राजनीतिक सबै क्षेत्रमा चाहिँ नि आफू जति बाँच्नुभयो त्यति बेलासम्म एउटा चाहिँ आफ्नो एउटा उच्च एउटा चाहिँ भूमिकामा रहेर योगदान पुर्याउनु भयो। त्यसैले सायद होला कि केही मान्छेहरूका यस्तो चाहिँ पुस्तकहरू, इतिहासहरू लेखिने गर्छन्। त्यही इतिहास लेख्ने मध्येको चाहिँ नि आज चाहिँ स्वर्गीय डेक बहादुर बानियाँ पनि एउटा पात्र बन्नुभएको छ। र उहाँले ती विगतमा गरेका इतिहासका गहकिला चाहिँ नि कामको उच्च मूल्याङ्कन गर्दै त्यही इतिहासलाई कायम गर्न यो पुस्तक चाहिँ नि बनिएको छ। र हामीले पनि काहीँ न काहीँ कतै कतै सामाजिक काममा, क्षेत्रमा काम गरेर आउने पिँढीलाई एउटा चाहिँ प्रेरणादायी भूमिका दिएर हाम्रो पनि त्यो खालको आउने पिँढीले आफ्ना सन्ततिहरूले त्यो खालको अवस्था गरून् भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्नुपर्छ र जहिले पनि एउटा सकारात्मक सोच र राम्रो काम गरेर समाजलाई एउटा चाहिँ सही बाटो दिशा निर्देश गर्ने एउटा भूमिकामा हामी नागरिक भएर मान्छे भएर जन्मिसकेपछि त्यो भूमिकामा नै आफ्नो जीवनलाई उत्तरार्धसम्म लैजानुपर्छ भन्ने एउटा इतिहास स्वर्गीय डेक बहादुर बानियाँबाट पनि हामी सिक्न सक्छौँ। त्यसैले म जे जति रूपमा यो पुस्तक प्रकाशन गर्नको लागि स्वर्गीय डेक बहादुर बानियाँको परिवार, मेरा चाहिँ दाजुहरू भाइहरूले चाहिँ जुन चाहिँ एउटा आफ्नो बुबाको कृतिको लागि जुन योगदान गर्नुभयो, यसको लागि म स्वर्गीय डेक बहादुर बानियाँका मेरा आदरणीय दाजु भाइहरूलाई पनि म यस अवसरमा अत्यन्तै गर्वका साथ धन्यवाद दिन चाहन्छु। तपाईहरूले कम्तीमा पनि आफ्नो बुबाको इतिहासलाई लिपिबद्ध गर्ने काममा आफ्नोले कमाएको केही स्रोतलाई चाहिँ यसमा चाहिँ खर्च गरेर एउटा बुवाको कृति राख्नको लागि जति पनि मेहनत गर्नुभयो, जुन सकारात्मक सोच निर्माण गर्नुभयो, म यसको लागि सम्पूर्ण दाजु दिदी, हाम्रा चाहिँ परिवारसँग सम्बन्धित भाउजू बुहारीहरू सबैलाई पनि म यस अवसरमा आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र पूर्ववक्ता साथीहरूले भने जस्तै धेरै कुराहरू यो पुस्तकमा आउँदै गर्दा पक्कै पनि टीका टिप्पणी कमी कमजोरी रहन्छन्। ती कुराहरू एकैचोटि बाहिर आइसकेपछि मान्छेलाई सबै कुराहरू चित्त बुझ्दैन, त्यो स्वाभाविक कुरा हो। त्यसलाई चाहिँ अन्यथा नलिकन हाम्रो सबैभन्दा महत्त्वपूर्ण भनेको कृति चाहिँ जसरी निर्माण भएको छ, जुन एउटा पुस्तक चाहिँ आज आएको छ, म यसको लागि एउटा पुस्तक लेखकदेखि लिएर प्रकाशनदेखि सबैलाई हृदयदेखि नै आभार एवं धन्यवाद व्यक्त गर्दै मेरो भनाइहरूलाई फेरि पनि अन्तिममा सबैलाई एउटा परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। संविधान सभा सदस्य तथा नेपाली काङ्ग्रेसका निवर्तमान सभापति आदरणीय रेशमबहादुर बानियालाई। एउटा भनाइ छ कि एउटा यस्तो कृति लेख्नुहोस् जसले चाहिँ सबैले पढ्न सक्छन्, जसलाई कि एउटा यस्तो मान्छे बन्नुहोस् कि भविष्यमा तपाईँको बारेमा लेख्न सक्नेछन्। वास्तवमा डेक बहादुर बानियाँले यो किताब निस्किन्छ भनेर आफ्नो जीवनमा ती कर्महरू गर्नुभएको होइन। त्यसको उदाहरण र प्रेरणा भोलिका सन्ततिलाई मिल्नेछ भन्ने हिसाबले जुन उहाँले काम गर्नुभयो त्यसको आज आएर एउटा लिपिबद्ध हुन सफल भएको छ। यस अर्थमा उहाँले आफ्नो अनुभव, आफ्नो सामिप्यता सहितको मन्तव्य व्यक्त गरेर जानुभयो। उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। अबको क्रममा भने कृपया हाम्रो कार्यक्रम थोरै ढिला हुन पुगे तापनि हामी समयमै सक्ने अठोटका साथ अगाडि बढिरहेका छौँ। अबको क्रममा कृपया केही समय धैर्य गरेर श्रवण गरिदिनु हुनेछ भन्ने विश्वाससहित एउटा यस्तो मान्छेलाई निम्ताउँदैछु जो यो कार्यक्रमलाई अति महत्त्व दिएर, मलाई लाग्छ उहाँ डेक बहादुर बानियाँज्यूको सहपाठी पनि हुनुहुन्छ होला, नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका पार्टी सभापति, स्वच्छ छविका प्रजातान्त्रिक नेता आदरणीय शुक्रराज शर्माज्यूलाई आफ्नो प्रमुख अतिथिको सारगर्भित भनाइ राखिदिन म स्टेजमा बोलाउन चाहन्छु।
हामी यो विशेष व्यवस्थापन, विशेष समायोजन, डेक बहादुर बानियाको बारेमा पुस्तक लेख्ने, डेक बहादुर बानियाको इतिहासलाई संरक्षण गर्ने, उहाँको परिवारको विरासत कायम राख्ने, नेपाली काङ्ग्रेसमा उहाँले पुर्याएको योगदानको स्मरण गर्ने र अनि गण्डकी प्रदेशलाई सहभागी गराएर यो कार्यक्रमको व्यवस्थापन गर्ने, यहाँको नेपाली काङ्ग्रेस म्याग्दीले यसको व्यवस्थापन समायोजन गर्ने काम जो गर्नुभएको छ, यो सबै काम धेरै प्रशंसनीय छ। म धन्यवाद दिन चाहन्छु। काम नगर्दा त्रुटि हुँदैन, काम गर्दा त्रुटि देखिन्छ, तर काम गरेरै त्रुटि हुन्छन् र काम गरे फेरि गरेर त्यसलाई सच्याउने प्रशस्त मार्ग हुन्छ। त्यसैले यो किताबमा केही सानातिना कुराहरू केही बाँकी भयो भने जुन प्रयासबाट यो किताबको रूप लिएर बाहिर आएको छ, यो प्रशंसनीय भएको छ र म्याग्दी काङ्ग्रेसको एउटा विरासत थपिएको छ। डेकबहादुरजीलाई म राम्ररी जान्दछु। उहाँ म पनि पोखरामा लामो समयसम्म पार्टीको जिम्मेवारी बसेर काम गरेँ, उहाँ पनि यहाँ लामो समय बसेर काम गर्नुभयो। त्यति बेला धौलागिरी र गण्डकी धेरै तादात्म्य सम्बन्ध थियो।
केही कुरा पर्दा धौलागिरीका साथीहरू गण्डकीमा जानै पर्ने, जान पर्दाखेरि पहिलो सम्पर्क गर्ने ठाउँ पोखरा थियो। पोखरामा नेतृत्वमा काङ्ग्रेसमा हामी बसेको हुनाले सबै प्रकारका साथीहरूसँग हाम्रो सम्बन्ध हुन्थ्यो। त्यसकारण पोखरा नगइकन अन्त कहीँ जाने ठाउँै थिएन। यता पालपत्रामा जान पनि, यता गुल्मीतिर जानुपर्ने भन्दा पनि यतै पोखरातिरबाट हिँडेर पनि यतिबाट जाने सजिलो पर्ने भएको हुनाले यो म्याग्दी, यो के अरे बाउलुङ, पर्वत, मुस्ताङको त्यो चाहिँ एक प्रकारले त्यो सेन्टर सम्पर्क क्षेत्र जस्तो पोखरा भएको कारणले धेरै यहाँका साथीहरूसँग मेरो सम्बन्ध छ।
धेरै त्यहाँभित्र पापहरू भित्रिएको हुन्छ, पापले ती पाप घेरा
म उहाँलाई धेरै जब उहाँको बारेमा किताब प्रकाशन भएको छ त्यसलाई विमोचन गर्ने भनेर चिरञ्जीवीले मलाई भन्नुभयो। मलाई कतिखेर त्यो कुरामा सहभागी गर्न मेरो धेरै झन्झट, यो अहिले गण्डकी प्रदेशको जिम्मेवारी छन्, धेरै झन्झट आइपरेको हुन्छ।
दिगबहादुर जस्तै इमान्दारीपूर्वक
कति पनि कुरा पनि फुर्सद मिलाउन सधैँ सही हुन्छ, तैपनि यो कामलाई मैले प्राथमिकता दिनुपर्छ भनेर म आउँछु, त्यहाँ गएर कति पढ्न सकिन्छ, कति समय हुन्छ मलाई थाहा छैन भनेर मैले उहाँलाई समय दिएको थिएँ।
आउने काम निरन्तर सहयोग दिगबहादुरले जस्तै हाम्रो इतिहासपछि पनि अहिले रेशमले भने जस्तै।
आज हामी यहाँ आएका छौँ। यो सबै व्यवस्था गर्ने सबै साथीहरूलाई, चिरञ्जीवीलाई, यहाँको म्याग्दी नेपाली काङ्ग्रेसलाई, पार्टी सभापतिले मलाई 3-4 पटक फोन गर्नुभयो, कति बेला हो दाइ, कति बेला हो भनेर उहाँले भन्नुभयो। रेशमजीले फोन गर्नुभयो, यो देवी भण्डारीको पटक पटक फोन आयो, धेरै साथीहरूको आयो र त्यति गर्दा पनि यो कार्यक्रममा आएर सहभागी बनाउन जुन अवसर दिएकोमा सबभन्दा पहिले म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरा मैले एउटा के भन्नु छ भने उहाँले प्रजातन्त्रका लागि योगदान दिनुभएको, प्रजातन्त्रमा व्यक्तिको सर्वोच्चता हुन्छ, व्यक्तिको सर्वोच्चता जहाँ हुन्छ त्यो ठाउँ शासन व्यवस्था, त्यो शासन पद्धति, त्यहाँको नीति नियम कार्यान्वयन सबै पारदर्शी हुन्छ। प्रजातन्त्रमा सबै पारदर्शी हुन्छ। कहीँ कतै पारदर्शी भएन भने त्यसको मूल्याङ्कन हुन्छ, गल्ती गर्नेलाई दण्ड हुन्छ, जसले गल्ती गर्छ त्यसलाई दण्ड हुन्छ। तर प्रजातन्त्र नभएका ठाउँमा गल्ती पनि मान्छेले गर्दै जान्छन्, गल्ती पनि मान्छेले कोट्याउँदै गयो भने त्यो कोट्याउने मान्छेले गल्ती गर्ने भन्दा त्यसलाई बाहिर सार्वजनिक गर्ने मान्छे नै बढी दण्डित भएको हुन्छ। त्यसले प्रजातन्त्रको र प्रजातन्त्र इतरको चाहिँ त्यो दिनको फरक हुन्छ। त्यस कारण उहाँ प्रजातन्त्रमा बसेर काम गरेको हुनाले धेरै जनताको माझमा उहाँ आफूलाई खरो राखेर सधैँ पारदर्शी बनाएर उहाँले काम गर्नुभयो। त्यो काम गरेको प्रतिफल उहाँले चाहिँ वडा अध्यक्ष, गाउँपालिकाको अध्यक्ष, जिल्ला विकासको सबै विभिन्न पदहरूमा, पार्टीको विभिन्न पदहरूमा, सामाजिक संस्थाहरूमा, धार्मिक संस्थाहरूमा उहाँले धेरै ठाउँमा उहाँले काम गरेर आफ्नो व्यक्तित्व निर्वाह गर्ने अवसर डेकबहादुरले पाउनुभयो। आज हामीले त्यो सबै गर्वका साथ हामी डेकबहादुरका हौँ, बानियाको सन्तान हौँ, परिवारका सदस्य हौँ भनेर गर्व गर्ने अवस्था उहाँको क्रियाकलापले हामीलाई दिएको छ। त्यसकारण म उहाँलाई सधैँ जिउँदो राख्ने काम यो किताबले गरेको छ। यो परिवारका सदस्यले जुन कुरा सोध्नुभयो, लेखकले जुन बारेमा यसमा मिहिनेत गर्नुभयो, उहाँलाई म जति धेरै धन्यवाद दिए पनि अपुग जस्तो मलाई लाग्छ। किनभने उहाँलाई जिउँदो राख्ने काम छ। हामी सबै शरीर छोडेर जाने हो, मरेर जाने हो। हाम्रा सत्कर्महरू छन् समाजमा का लागि छन् भने ती कर्महरू सम्झिरहन्छन्। समाजका लागि हामीले के गरेका छौँ, निजी आफ्नो लागि गरेका छौँ भने कति निजी रूपमा काम गरेका मान्छेहरू, निजी रूपमा पद पाएका मान्छेहरू मरेका छन्, गएका छन्, कसैको मूल्याङ्कन छैन, कसैको इतिहास बच्दैन। त्यसैले चाहिँ दिगबहादुरजीको इतिहास किन बच्यो भने उहाँले अरूको लागि काम गर्नुभयो, दिनुभयो, लिनु भएन। मैले यहाँसम्म सुनेको थिएँ कि उहाँले सबभन्दा मिठो खेत, राम्रो भात फल्ने खेत, 24 घन्टा कुलो लाग्ने, बाह्रै मासे कुलो लाग्ने, बाह्रै मासे खेती गर्न सक्ने, गहुँ हुने, मकै हुने, आलु हुने, तरकारी, धान फल्ने, मिठो भात फल्ने, त्यस्तो खेत उहाँले बेच्नुभयो। त्यो बेचेका दिन उहाँलाई व्यथा लाग्यो। त्यसपछि उहाँ जानुभयो भने मैले सुने, गलत भयो भने म क्षमा चाहन्छु। तर उहाँका छोराहरूले त्यो कुरालाई, पिताजीको त्यो इमान्दारिताको त्यो प्रयासलाई उहाँले मेहनत गरेर राम्रो सम्पन्नता हासिल गर्नुभएको छ भन्ने मैले सुनेको छु। अझ तपाईँहरूको प्रगति बढेर जानेछ। त्यसैले चाहिँ सबै साथीहरूलाई म आग्रह गर्छु, हाम्रो त्यहाँ पुस्तकालय छ, तपाईँसँग भएका कुनै ऐतिहासिक दस्तावेजहरू, कुराहरू, किताबहरू छन् भने हामीलाई त्यहाँ ल्याएर दिनु होला। हामी तिनीहरूको संरक्षण गर्छौँ र अरू नभएका, नपढेका मान्छेहरूलाई, अभाव भएका मान्छेहरूलाई त्यसलाई हामी पुस्तकका माझसम्म पुर्याएर हामी गण्डकी प्रदेशको इतिहासलाई भोलिसम्मको पिँढीलाई हामी निरन्तर बरकरार राख्ने काममा हामी प्रयास गरिरहेका छौँ। त्यसतर्फ म साथीहरूको ध्यान आकर्षण गराउँछु। कसरी लेख्नुहोस्, कसरी लेख्नुहोस्, टिका टिप्पणी गर्नुहोस्, कतै छपाई गर्न अप्ठ्यारो पऱ्यो हामीलाई सम्पर्क गर्नुहोस्, हामी छपाउँछौँ। यो सबै कुरा मिलेर हामीले चाहिँ गण्डकी प्रदेशलाई, हाम्रो यो सम्पदालाई, हाम्रो यो वैभवलाई भोलिसम्मका पिँढीलाई चाहिँ गौरव गर्ने। यहाँ त यहाँका मुक्तिनाथ नगरी छ, शालिग्राम यहीँ छन्, कालीगण्डकीको महत्त्व यहीँ छँदैछ। यसको वरपर बस्ने मान्छेहरू सभ्यताको शिखरमा पुगेर विश्वका मान्छेले प्रशंसा गर्छन्। यही बाटो गएर हामी कैलाश मानसरोवर गर्न सकिन्छ, दानवर पुग्न सकिन्छ। यो जिल्लामा चाहिँ यहाँ पुलस्त्य आश्रम, जहाँ पुलस्त्य ऋषिले आश्रम ध्यान गरे, पुलस्त्य आश्रमको आश्रम यही हो। उनका के अरे रावणका पिताजी, रावणको छोरो, रावणको छोरो यहाँ हृदय माको कुलेन्द्रजीकै सन्तान हो। त्यस्तो ऐतिहासिक सम्पदा यहाँ भएको छ। त्यही गाउँबाट डेकबहादुरजीको जन्म भएको छ, त्यही गाउँका बासिन्दा हामी, त्यही गाउँ त्यही नामकै हामी म्याग्दीलाई परिचय गराउन सक्छौँ। हामी यस्ता धेरै हाम्रा आफ्ना ऐतिहासिक महत्त्वका कुराहरू राखेर हामीले आफ्नो सम्पन्नताको बोध हाम्रा पिँढीहरूलाई, भोलिका पिँढीलाई हामी देखाउने गरौँ। यही कुरा साथीहरूसँग हार्दिक आग्रह गर्दै म एकपल्ट फेरि यो आयोजना गर्ने सबै साथीहरूलाई धन्यवाद दिएर विशेष गरी म्याग्दी काङ्ग्रेसलाई म हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गरी म बिदा हुन चाहन्छु। जय नेपाल।
धन्यवाद। आफ्नो प्रमुख अतिथिको मन्तव्य एउटा राजनीतिक हिसाबले र सैद्धान्तिक हिसाबले नेपाली काङ्ग्रेसको जुन लोकतन्त्र र प्रजातन्त्रको बारेमा जुन मूलभूत आधारभूत फरकपना छ त्यसलाई पनि उहाँले तपाईँहरू समक्ष प्रश्न गर्ने प्रयास गर्नुभयो, त्यो पनि हामीले पायौँ। उहाँलाई यो प्रमुख अतिथिको रूपमा यहाँ आउनुभयो, आफ्नो मन्तव्य व्यक्त गर्नुभयो र केही डेक बहादुर बानियाँ जो उहाँको सारथी पनि हुनुहुन्छ, उहाँको सङ्गतमा पनि उहाँको काम गर्नुभएको छ। उहाँ एक प्रजातन्त्रवादी नेता, जीवनको यो उत्तरार्धमा पनि एउटा गण्डकी प्रदेश जो नेपालकै मध्य भागमा रहेको र हरेक हिसाबले राजनीतिक, सामाजिक, प्राकृतिक, धार्मिक हिसाबले अति महत्त्वपूर्ण यो नेपालकै मध्य भागमा रहेको गण्डकी प्रदेश, त्यसको नेपाली काङ्ग्रेस जस्तो पार्टीको नेतृत्वमा हुनुहुन्छ। पक्कै पनि उहाँको विचार र दृष्टिकोण र सैद्धान्तिक हिसाबले भोलि कार्यान्वयन तहमा लैजाँदै गर्दा हाम्रो पुस्तालाई पनि पक्कै पनि एउटा फाइदा हुनेछ भन्ने विश्वाससहित उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अबको क्रममा प्रमुख अतिथिलाई यो आयोजकको तर्फबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। कृपया यो कार्यक्रमका सभापति आदरणीय खम्बीर गर्बुजाज्यू र प्रकाशकको हिसाबले आदरणीय गोपाल बानियाज्यूलाई संयुक्त रूपमा आदरणीय प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म एउटा सूचना जानकारी प्रदान गर्न चाहन्छु कि केही समय धैर्य गरेर बस्दिनु होला। हाम्रो कार्यक्रम लगभग सकिने लागेको छ, तल खाजाको पनि व्यवस्था गरेको छ। कृपया हामीले सबै उपस्थित महानुभावहरूलाई पार्टी सभापति खमबहादुर गर्बुजा खम्बीरज्यू र परिवारको तर्फबाट, प्रकाशको तर्फबाट आदरणीय गोपाल बानियाज्यूलाई संयुक्त रूपमा मायाको चिनो प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। आदरणीय सभापति तथा सङ्घीय सांसद प्रतिनिधि सभा सदस्य माननीय खमबहादुर गर्बुजा खम्बीरज्यूलाई यो कार्यक्रममा आफ्नो सभापतिको मन्तव्य सहित कार्यक्रम समापन गरिदिन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सुमन बानिया पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
पूर्ण दिन मेरा आदरणीय संस्थापक नेता र साइनोले मित्री नाथोले मैले मामा भन्ने गर्दथे, मेरा आदरणीय मामाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र जुन मामाको जीवनी कहानी, मामाले दिनुभएको योगदानको विषयमा जुन 9 जना हाम्रा महानुभावहरू डाक्टर साहबको संयोजकमा 9 जना महानुभावहरूले यो पुस्तक लेख्नुभएको रहेछ, उहाँहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले मामालाई जुन 56 सालको आम निर्वाचनबाट मैले नजिकबाट चिनेको थिएँ र बानिया डेक बहादुर उहाँको विषयमा कुनै नराम्रो टीका टिप्पणी मैले सुनेको थिएन, तर उहाँले गरेका राम्रो कामको मात्रै मैले सुनिरहेको थिएँ। मलाई पनि एकदम माया गर्नुहुन्थ्यो, झिँको मुख्यको भान्जा मेरो ज्वाइँ साहब भनेर बोलाउनुहुन्थ्यो। उहाँले भित्री आत्माबाटै एक किसिमको माया गर्नुहुन्थ्यो। र आज भाग्यवश म पार्टी सभापतिकै मेरै कार्यक्रम भयो, त्यस्तै गरी गण्डकी प्रदेश हाम्रा सभापतिज्यू लगायत यहाँ इन्डियाबाट पनि भोलि कुल पूजामा पनि अब उहाँ एकदम भनौँ न उहाँ समाजसेवी, अब त्यस्तै व्यक्तिको कार्यक्रम भएर होला उहाँ इन्डियाबाट पनि हाम्रो बानिया बन्धुहरू सबै हामी यहाँ इन्भल्भ भएर यो कार्यक्रम गराउँदैछौँ। मैले योभन्दा बढी भनेन मामाको विषयमा, मैले सुनेको थिएँ, बुझेको थिएँ। अब यो पुस्तक पनि पढेर मामाले के के गर्नुभएको छ, उहाँले गरेका राम्रा कामहरूलाई पार्टीलाई अझै पार्टीमा भएका साथीहरूलाई मामाले गरेका कामका प्रशंसा गर्दै हामी पनि एक भएर अगाडि बढ्यो भने सायद उहाँको सपना पनि पुरा हुन्छ भन्ने मैले सोचेको छु। र हामी पनि हाम्रो पार्टीका संस्थापक नेता जस्तो बनौँ साथीहरू, गरौँ। उहाँले दिएका छोडेर गएका, उहाँ आज हाम्रो सामु नभए तापनि उहाँले गरेका राम्रा कामहरूलाई हामीले पछ्याउँदै गऱ्यौँ भने सायद पार्टी मात्रै नभएर सबैको लागि भलो हुन्छ भन्ने मैले विश्वास लिएको छु। यति भन्दै मैले लामो कुरा गरेन र आज यहाँ उपस्थित सम्पूर्ण मित्रहरूलाई म के भन्न चाहन्छु भने म एउटा तपाईँहरूको म्याग्दी जिल्लाको जनप्रतिनिधि, अब 18 महिना हिँड्दैछ, दुईवटा बजेट क्रस गऱ्यौँ र पहिलो वर्ष त म त्यो बादलमा हराजस्तो काग जस्तै भएँ र यो दोस्रो वर्ष चाहिँ अब जे सोचेको जस्तो त आएको छैन, तर केही बजेट आएको छ। नगरपालिकादेखि हरेक पालिका छुने गरेर मैले सानोतिनो बजेट जतासुकै हालेको छु। अर्को कुरो, खुसीको कुरो त धेरै लामो समयदेखि यहाँ हुन नसकेको यो बृहत खानेपानी योजना, यो घोप्टे खोलाको झन्डै 48 करोडको योजना हो, त्यो पनि हामीले टेन्डर गर्नमा हामी सफल भइसकेका छौँ। यसलाई कार्यान्वयन चाहिँ हामीले गर्नै पर्ने हुन्छ। अर्को यो बेनी खानेपानी, यो बेनी 7 र 8 यो खानेपानी योजना पनि झन्डै 22 करोडको योजना हो र यहाँ बेनीबाट माधव दाई लगायत मैले भन्नुपर्दा धेरै जसो एमालेको साथीहरू मन्त्रालयमा जानुभएको थियो र मलाई खबर चाहिँ माधव दाईले मात्रै गर्नुभएको थियो, तर उहाँहरू सिङ्गो टिमै जानुभएको थियो। मन्त्रीजीले टाइम दिनुभएको रे 11 बजे, तर म पनि पुगेँ, तर मन्त्रीजीले टाइम दिनु सक्नु भएन र मैले माधव दाई बस्नुहोस्, मन्त्रीजी त उहाँ हाउसमा हुनुहुन्छ नि भनेर म गएर मन्त्रीजीलाई समाएर त्यही उहाँहरूको अगाडि उभिएर उहाँलाई चाहिँ एउटा वचन दिनुभएको थियो। र यो बेनी खानेपानीको पनि यो योजना यो 22 करोडको पनि यो प्रक्रियामा गइसकेको छ। अर्को कुरो चिमखोला यो राखु पिप्ले बृहत खानेपानीको योजनाको पनि रातो बुकमा आइसकेको छ। त्यस्तै गरेर सडक यो पश्चिम बेल हामी उता ढोरपाटन जोड्ने बाटोको विषयमा पनि आइसकेको छ। र मैले भन्नुपर्दा पोहोर सालभन्दा केही बजेट आएको छ, तर विडम्बना अब तपाईँलाई थाहा छ, जिजु बाजे पुर्खाको लुटेर ल्या जस्तै जो छ त्यसले मात्रै हाल्ने चलन रहेछ नेपालको चलन, साँच्चीकै तपाईँलाई भन्नुपर्दाखेरि। र अब यो अलिकति अहिले चाहिँ अब सङ्घमा होस् प्रदेशमा होस् यो चाहिँ विरोध जनाइराखेका छन्, विरोध गरिराखेका छौँ। अब पर्सि बजेट पास गर्ने दिन हो, अब त्यहाँ के के हुने हो मलाई पनि व्हिप जारी छ, तर यो महत्त्वपूर्ण कार्यक्रममा नआई भएको छैन। अहिले संसदीय दलको मिटिङ चलिरहेको छ, तर म यो अब यो कार्यक्रमलाई छुटाउनै भएको छैन। गर्दाखेरि अब यस्तै यस्तै छ र जुन सब बजेटमा जे जे समावेश गर्न सफल भइयो र छुटेका बजेटहरू, छुटेका पालिकाहरू, वडाहरूलाई म एउटा सभापतिको हैसियतले गण्डकी प्रदेशमा मुख्यमन्त्रीदेखि लगाएर हाम्रो कृष्ण देवकोटा, हाम्रो गण्डकी प्रदेशको योजना आयोगको उपाध्यक्षज्यू, अब बिन्दु दाई, अर्थमन्त्रीज्यू र भौतिक पूर्वाधार मन्त्रीज्यूको हात हातमा पुऱ्याएको छु। अहिलेसम्म त आश्वासन राम्रै आएको छ, सायद आउँछ नै होला भन्ने मैले विश्वास लिएको छु र मैले धेरै कुराहरू भनेन। जे होस्, आज यो हाम्रो ऐतिहासिक कार्यक्रमलाई सफल पार्नको लागि इन्डियादेखि लगाएर धेरै साथीहरू, विशेष गरेर बानिया बन्धुहरू, पार्टीका साथीहरू आएर उपस्थित भएर यो कार्यक्रमलाई सफल पार्नको लागि धेरै साथीहरूले भूमिका खेलिदिनु भयो। विशेष गरेर लेखक डाक्टर साहब लगायत सम्पूर्ण यहाँ उपस्थित साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै फेरि पनि स्वर्गीय मामा डेकबहादुर बानियाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आजको यो हाम्रो ऐतिहासिक कार्यक्रम, आजको एकदम यो हाम्रो इम्पोर्टेन्ट कार्यक्रम अब मा हाम्रो प्रमुख अतिथि गण्डकी प्रदेशका सभापति हाम्रो आदरणीय नेता लगायत उहाँको टिममा महामन्त्रीज्यू आउनुभएको छ, प्रवक्ताज्यू आउनुभएको छ, हाम्रो सम्पूर्ण टिमलाई फेरि पनि म हार्दिक हार्दिक धन्यवाद दिँदै यो हाम्रो आजको औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद। जय नेपाल। नमस्कार।